लाइभ हो।
माया छम भङ्गिरी नाच्यो चुला र चौकैमा, हाँसी हेमा राखौँ बोली हेमा राखौँ भेट भएको मौकैमा जदौ। हजुर, आजको यस नेपाली साहित्य समाज न्युजिल्यान्डद्वारा आयोजित हाम्रा न्युजिल्यान्ड निवासी तीन कविका प्रकाशोन्मुख कृतिभित्रका कविता वाचन कार्यक्रममा देश तथा विदेशबाट हामीलाई फेसबुक या जुम मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द तथा श्रोताहरूमा म सबिना चौलागाईको यो चिसो चिसो मौसममा न्यानो अभिवादन छ। हजुर, यसै गरी जुनै पनि कार्यक्रममा एउटा सभापतिको कति ठुलो भूमिका हुन्छ, त्यसै गरी हाम्रो पनि यस कार्यक्रममा आफ्नो सभापतिको आसन ग्रहण गरिदिनु हुन म नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्षज्यू, वर्तमान अध्यक्षज्यू श्री वीरेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार सबैजनालाई।
धन्यवाद वीरेन्द्र केसीज्यू, आफ्नो आसन ग्रहण गरी यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। त्यसै गरी आसन ग्रहणकै कार्यक्रममा अब म एनआरएनका अध्यक्ष, वर्तमान अध्यक्ष उद्धव अधिकारीज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यू, त्यसै गरी आज कविता वाचन गर्नुहुने तीनजना कविहरूज्यू तथा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद सबैजनालाई आफ्नो आसन ग्रहण गरिदिनु भएकोमा। अब कार्यक्रम अगाडि बढाउनु अगाडि म पहिला रहेको छ स्वागत मन्तव्यको, त्यसैले आफ्नो स्वागत मन्तव्य व्यक्त यस नेपाली साहित्य समाजकी उपाध्यक्ष हार्दिक अनुरोध गर्दछु।
हार्दिक नमन समस्त साहित्य अनुरागी मनमुटुहरूमा। नेपाली साहित्य समाज न्युजिल्यान्डको आयोजनामा न्युजिल्यान्ड निवासी तीन कृतिकारहरूका प्रकाशोन्मुख कृतिबाट रचना वाचनको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण आदरणीय जनहरूमा म अरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष आदरणीय डाक्टर वीरेन्द्र केसीको कार्यक्रमका सभापति पनि हुनुहुन्छ। नेपाली साहित्य समाज न्युजिल्यान्ड का उपाध्यक्ष आदरणीय युवराज भण्डारी दाजु आजको कार्यक्रमको मुख्य आकर्षण पनि हुनुहुन्छ। कृतिकारको रूपमा उहाँका सिर्जनाहरू हामी सुन्नेछौँ। नेपाली साहित्य समाज न्युजिल्यान्ड का महासचिव आदरणीय विपेन्द्र भण्डारीज्यू आजका कृतिकार हुनुहुन्छ। आज उहाँ पनि यस कार्यक्रमको आकर्षण हुनुहुन्छ। एनआरएनए का अध्यक्ष आदरणीय उद्धव अधिकारी दाजु, यो कार्यक्रममा यहाँलाई हृदय नमन कार्यक्रममा स्वागत गर्न चाहन्छु। आधुनिक कृतिकार सुलभ भारतीज्यू, नेपाली साहित्यमा उहाँको योगदान उल्लेखनीय छ र अत्यन्तै मिठा सिर्जनाहरू सिर्जिनुहुन्छ। यहाँलाई आज हामी उहाँलाई पनि सुन्नेछौँ। र जुमको भर्चुअल चौतारी, फेसबुक नेपाली साहित्य समाज न्युजिल्यान्डको फेसबुक लाइभमा हामीलाई निहालिरहनुभएका हजुरहरू समस्त साहित्य अनुरागी मनमुटुहरू र आजको कार्यक्रम प्रस्तुता हजुर सबिना बहिनीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रम अत्यन्तै सुन्दर, सभ्य र भव्य हुने कुरामा शङ्कै छैन। कार्यक्रम को लागि पनि भव्य रहोस्, सभ्य रहोस्, शुभकामना पनि दिन चाहन्छु। र कृतिकारहरूलाई कृति प्रकाशन र चाहिँ कृति सफलताको हार्दिक मङ्गलमय शुभकामना पनि अर्पण गर्न चाहन्छु। हजुरहरू समस्तमा फेरि पनि कार्यक्रममा सुस्वागतम, सुस्वागतम, स्वागतम भन्दै म यतिखेर मेरो छोटो स्वागत मन्तव्यबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद नमिता दवाडीज्यू, यति मिठो छोटो मिठो स्वागत मन्तव्यको लागि। अब यसै गरी कार्यक्रममा पालो रहेको छ शुभकामना मन्तव्य। त शुभकामना मन्तव्यको लागि म एनआरएनको वर्तमान अध्यक्ष उद्धव अधिकारीज्यूलाई विनम्र अनुरोध गर्दछु।
मैले माफी मागेँ, एउटा बिचैमा माफी मागेँ मैले।
चाहिँ शुभकामना मन्तव्यमा छुटाउने नहुने नाम छुटाएको छु। नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष र चाहिँ आदरणीय पशुपति कर्माचार्य दाजुलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।
हजुर उद्धव अधिकारी।
सुन्यो मेरो बोलिहाल्छु। नमस्कार सबिनाजी, धेरै धेरै धन्यवाद तपाईँले आमन्त्रण गर्नुभएकोमा। यस सभाका अध्यक्षज्यू डाक्टर वीरेन्द्र केसीज्यू तथा प्रोग्राम सञ्चालक सबिनाजी र यो पशुपति कर्माचार्यज्यू र अरूको विनोदजी पनि देख्दछु। त्यसै गरी यसका आज स्रष्टाहरू युवराजजी, विपिन्द्रजी र विपिन्द्र सुलभ भारतीज्यूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज यस कार्यक्रममा अनलाइन उपस्थित हुनुहुने, सुन्नुहुने, यस कार्यक्रममा उपस्थित हुनुहुने सबैलाई चाहिँ पशुपति कर्माचार्यज्यू, वीरेन्द्रजी, सुलभजी, युवराजजी, नमिताजी र सबैलाई स्वागत गर्दै यो कार्यक्रमको शुभकामना दिन चाहन्छु। र यता कृतिकारकैबाट आवाजबाट सुन्न पाउँदाखेरि त्यो रचनाको धेरै भ्यालु हुन्छ र हामीले पढ्न त पढ्छौँ किताबमा हेर्दाखेरि, पढ्नुभन्दा पनि उहाँकै वाणीबाट सुन्न पाउँदाखेरि यो धेरै रमाइलो र त्यसको वास्तविकता महसुस हुन्छ। र त्यसैको लागि उहाँहरूको यो रचना वाचन र यसरी भविष्यमा पनि अरू अरू रचना कृति अझै बढोस् र यसको प्रचार प्रसारको लागि यस्तै माध्यम थ्रु यहाँहरू वाचन गरेकोमा धेरैले सुन्न सक्नुहुन्छ र यसको लागि उहाँहरूलाई धेरै शुभकामना दिन चाहन्छु र यस कार्यक्रमको सफलताका कामना गर्दछु। धन्यवाद।
धन्यवाद उद्धव अधिकारीज्यू आफ्नो छोटो मिठो मन्तव्यको लागि। यसै गरी अर्को शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हुन्छ, यो जुन कार्यक्रमका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू, एनआरएलका अध्यक्ष उद्धव अधिकारीज्यू, कृति उन्मुख तीनजना सशक्त कविहरू युवराज भण्डारी, विपेन्द्र कोइराला र सुलभ भारती उहाँज्यूहरू, सञ्चालक सबिना चौलागाईज्यू, सबलाई मेरो हार्दिक नमन। उहाँहरूको कविता अथवा लेखहरू प्रकाश उन्मुख छन्, ती प्रकाशित भएर आइहाल्छन्। यी कविहरू उहाँहरू ज्यादै सशक्त हुनुहुन्छ, ज्यादै मिठो लेख लेख्नुहुन्छ। तिनैजना उत्तिकै सशक्त कविहरू भएको हुनाले आज न्युजिल्यान्डमा यस्ता कविहरू हुनु ज्यादै हामीलाई गौरव लाग्दछ। अब उहाँहरूले आफ्नो कृतिहरू अगाडि बढ्दै जाओस्, कृतिहरू धमाधम प्रकाशन गर्दै जाओस्, त्यही शुभकामना व्यक्त गरी मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद पशुपति कर्माचार्यज्यू आफ्नो मन्तव्यको लागि। अब यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा म कार्यक्रमको छोटो विश्लेषण अनि हाम्रा तीनजना कविहरूको परिचय दिन चाहन्छु। हाम्रो विशेष गरी यो कार्यक्रम आज तीन चरणको रहनेछ। पहिलो चरणमा आफ्ना प्रत्येक चरणमा आफ्ना कविहरूले आफ्ना दुईवटा रचना वाचन गर्नुहुनेछ र यसै गरी तीन चरण रहेका छन्। अनि हाम्रा कविहरूकोमा पहिले हुनुहुन्छ सुलभ भारतीज्यू। उहाँ न्युजिल्यान्डमा बसेर साहित्यिक पानामा आफ्नो कलम चलाएर नेपाली भाषालाई जगेर्ना गर्ने एक सक्रिय सर्जक हुनुहुन्छ। हाम्रा अर्को कवि हुनुहुन्छ युवराज भण्डारीज्यू। उहाँ यस नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष पनि रहनु भएको छ। होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसाय र साहित्यिक व्यवसाय दुइटैलाई उत्तिकै रूपमा अगाडि बढाइरहने उहाँले पनि यस साहित्य क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको छ। त्यसै गरी हाम्रा अर्का कवि रहनुभएका छ विपेन्द्र कोइरालाज्यू। उहाँको पनि यस साहित्यिक उहाँ नेपाली साहित्य समाजका महासचिवको पदमा पनि हुनुहुन्छ। उहाँले पनि यस नेपाली साहित्य समाज न्युजिल्यान्डमा आफ्नो अतुलनीय योगदान पुर्याउनु भएको छ। त्यसै गरी अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब पहिलो चरणमा म आफ्नो कविता वाचन गरिदिनु हुन सुलभ भारतीज्यूलाई विनम्र अनुरोध गर्दछु। मैले भने जस्तै आफ्नो एउटा पहिलो चरणमा हामी दुईटा वाचन गर्नेछौँ आफ्नो कृतिबाट, प्रकाशन हुन लागेको कृतिबाट, र अर्को चरणमा पनि दुईटा कविता वाचन हुनेछ। त्यसै गरी तेस्रो चरणमा पनि दुईटा कविता वाचन हुनेछ। त्यसै गरी आफ्नो कविता दुईटा कविता वाचन गरिदिनु हुनलाई सुलभ भारतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुलभ भारतीज्यू, हजुरले सुनिरहनु भएको छ?
सरी, मेरो अनम्युट रहेछ। धेरै धेरै धन्यवाद तपाईँलाई सोबिना बहिनी है। र यहाँ उपस्थित सबैजना, उद्धव अधिकारीज्यू, हाम्रो भूपेन्द्र, हाम्रो डक्चापज्यू है, नमिता दवाडी न्युजिल्यान्ड, म उहाँलाई कहिले बिर्सिन सक्दिनँ। अनि पशुपति कर्माचार्यज्यू नमस्ते। दाईहरूले त मलाई सधैँ देखिरहनु भएको होला, म साहित्यमा आबद्ध भएको न्युजिल्यान्डमा। यहाँ त साहित्य भनेको कस्तो भन्दाखेरि म अब हामी यहाँ आफ्नो न्युजिल्यान्ड आयौँ, तपाईँ हामी सबैजना आयौँ आफ्नो काम सिलसिलामा। मैले चाहिँ जता पनि समय पाएँ त्यतै भावनाले डोराएर हुन्छ वा केले गर्दा हुन्छ, मैले कलम र एउटा सानो कागज चाहिँ सधैँ सधैँ समातेको थिएँ। आज त्यसको फलस्वरूप मेरो कृति विमोचन, मतलब तपाईँको विमोचन पनि सँगसँगै हुन गइरहेको छ। म नेपाल भोलि पर्सि मङ्गलबारको मेरो फ्लाइट छ नेपालको। अनि म नेपाल गएर सँगसँगै कृति पनि प्रकाशन गर्ने अनि त्यसपछि विमोचन पनि गर्ने। मैले त्यो सिलसिलामा म नेपाल मेरो छोटो भ्रमण हुन गएको छ एक महिनाको। र यो कृति छापिनको लागि चाहिँ मैले कहिले पनि सोचेको थिइनँ म नेपाल जान्छु भनेर पनि, त्यो समय पनि अनुकूल मलाई थाहा पनि थिएन, यो अप्रत्याशित भएको हो जे भएको। अनि वृन्द सरसँग मेरो सधैँ कुरा भइरहन्थ्यो, हाम्रो उहाँको कृति विमोचन अस्ति सुस्वागतम कार्यक्रम भयो। अनि त्यसपछि उहाँले मलाई खसखसाउनु भयो, ल सुलभ सर अब कृति छाप्नु पर्यो नि त भनेर, अनलाइनबाटै सबै कुरा हुन्छ होइन। अनि ल त ठिकै छ त, ल छापौँ भन्दा भन्दै मेरो नेपाल जाने सिलसिलै पक्का भयो एक हप्ता दुई हप्ताभित्रै। अनि त्यसले गर्दाखेरि अब म नेपाल जाँदैछु, उहाँले नै चिनाइदिनु भएको छ मलाई एकजना हाम्रो उताको सम्पादकज्यू, उहाँकै गएर मेरो किताब छापिँदैछ, उहाँले नै मेरो विमोचन गर्ने सबै कार्यक्रम मिलाउनु भएको छ। अनि मलाई खुसी पनि लागेको छ, धेरै धेरै खुसी लागेको छ। नेपाली साहित्य समाज न्युजिल्यान्डको यत्रो सक्रियतामा मेरो किताब निक्लिनु र नेपाली न्युजिल्यान्ड साहित्य समाजको सुस्वागतम मेरो किताबमा छापिनु भनेको त त्यो त मेरो लागि धेरै ठुलो कुरा हो। र आज यो विशेष कविको कृति वाचन कार्यक्रममा हामी तीन कविहरू, दाई युवराज भण्डारी, हाम्रो मेरो समकक्षी साथी, अनि त्यसपछि म, मेरो लगायत हामी तिनजनाको यो किताब विमोचन, यो कविको हाम्रो कृतिहरू तपाईँको भनिन्छ के अरे वाचन कार्यक्रममा मलाई अग्रसर अगाडि सुरु सारिदिनु भएकोमा बहिनीलाई मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो कृति, अब म मेरो कृति पढेर सुनाउन चाहन्छु। अब कृति त मेरा धेरै छन्, अब यहाँ छानेर त मैले एक दुईवटा राखेकै छु। सर्वप्रथम म स्त्री भन्ने मेरो कविता त्यो अगाडि सार्न चाहन्छु। स्त्री, आलो अलग आघात अति, उही सृष्टि अलग कति, आलो अलग आघात अति, उही सृष्टि अलग कति, सोधेर मैले प्यारीलाई हेरे, लडी बुढी तिम्रो छटपटी, घाउ होइन निको हुने, प्यारीले भनी म सुनिराखेँ, जे छ चाह कलाकारको, हुन्छ रङ सुविचारको, आँखा बनायो मुख बनायो, तनमा तल माथि गरायो, कतै सजायो कतै सोझायो, मनमा अनेक विचार पसायो, आधै हुँदा स्वरूप मेरो, स्वरमा पनि सुधा मिलायो, कलाकारले फेरि ठाउँ बनायो, नाभिमा मेरो खाली छुटायो, मैले सोचे यस्तै होला, उसले त आफ्नै हात घुमायो, आफै छिरी खालीमा मेरो सिरानी ओढ्ने मखमल बिसायो, घर बनायो खेती उब्जायो, फलफुल अनेक अनेक फलायो, सात सागरमा वायु चलायो, हिमालबाट नदी उर्लायो, हेर्दा हेर्दै पृथ्वी हटायो, ज्वाला पनि यतै फुट्यो, बतास पनि चल्दो हो, कठ्याङ्ग्रितो चिसो लहर कम्पन पनि हुने भो। आलो अलग आघात अति, उही सृष्टि अलग यति। यो मेरो स्त्री भन्ने कविता मैले बिहापछि, मेरो आफ्नो बिहापछि लेखेको कविता हो। मैले यो एउटा स्त्री भएर एउटा ज्वाला अग्निमा बस्नुपर्छ महिनै पछि, त्यो ज्वाला अग्निलाई मैले आफू पुरुष भएर कहिले पनि महसुस गर्न सकेको थिइनँ। अनि मैले मेरो बिहापछि मेरो आमा पनि हुनुहुन्थ्यो त्यहाँ, मैले खाना पकाउनु पर्थ्यो, मेरो जिन्दगीभरको कुरा महिना महिना दिन मैले खाना पकाउनु पर्ने कुराहरू हुन्थ्यो। तर मैले प्रत्यक्ष त्यो कुरालाई कहिले पनि महसुस गर्न पाएको थिइनँ र मैले बिहापछि यो कुरालाई प्रत्यक्ष महसुस गर्ने अनुभूति पाएँ, मैले गरेँ। र त्यसपछि मेरो एक दिन मलाई यो कलम चलाउन मन लागेर मैले यो विषयमा कलम चलाएँ। मलाई थाहा छैन कस्तो भएको थियो। अब यो एउटा कविता हो मेरो। अनि अर्को एउटा मृग तृष्णा भन्ने छ।
असाध्यै मिठो कविता सुलभजी, मैले थोरै इन्टरप्ट गरेँ हजुरलाई, थोरै पछाडि सर्नु मिल्छ?
हजुर हजुर भन्छ नि, मैले के गर्नुपर्छ?
हजुर, थोरै पछाडि सर्न मिल्छ?
ए हुन्छ नि, मिल्छ नि, थोरै किन धेरै पछाडि सर्दैछु।
ए ल, एकदम गजब। हवस्, कविता असाध्यै मिठो स्त्री कविता।
ठिक छ, हस् हस्
हजुर।
हस्, धन्यवाद। अब हस् त, अब फेरि म अर्को कविता मेरो मृग तृष्णाहरू भन्ने लिएर अगाडि आइपुगेको छु। एक्लो शरीर छ मृग तृष्णाहरू धेरै छन्, एक्लो शरीर छ मृग तृष्णाहरू धेरै छन्, मलाई थिची मैमाथि राज गर्ने धेरै छन्। मान्छे भएर बाँच्न धेरै नै सजिलो रहेछ यो संसारमा, जहाँ मन लाग्यो जता मन लाग्यो भुल्नेहरू त्यत्तिकै छन्। म भन्छु यौवनले लतारेको सबैको रूप हुन्छ लुकेको, अधीनमा नसक्दा वासनाको पुजारी भयानक जति यतै छन्। शर्तको तोल र पैसाको मोलमा हार्दैको जीवन मान्छेको, आफ्नै फिक्री अरूको रद्दी मतलबी पनि त्यत्तिकै छन्। मान्छे होइन बाहना त्यो मातिएको हुन्छ पछि, एकैछिनको फुर्ती फेरि वाक्नेहरू त्यत्तिकै छन्। एक्लो शरीर छ मृग तृष्णाहरू धेरै छन्, मलाई थिची मैमाथि राज गर्ने धेरै छन्। यो एउटा मैले नेपाल रहँदा ज्ञानभक्त मेरो बुवाको धेरै मिल्ने साथी हाम्रो गजल सम्राट ज्ञानभक्त पौडेल हुनुहुन्थ्यो। उहाँको किताब पढ्ने धेरै गजलहरू पढेर मलाई पनि गजल लेख्न मन लागेको थियो। र मैले अनि वियोगी बुढाथोकी हाम्रो मेरो बुवाको एकदमै मिल्ने साथी हुनुहुन्छ, उहाँले लेख्नुभएको छ गजल कसरी लेख्ने, गजल कसरी लेख्ने भन्ने किताबहरू पनि छापिएको छ उहाँको। अनि त्यहाँ मैले एकचोटि मैले धेरै पढ्न पाइनँ, मैले त्यहाँ एकचोटि वियोगी बुढाथोकीज्यूको गजल कसरी लेख्ने भन्ने यो फर्मुला, यो किताब मैले पढ्ने ऊ पाएँ होइन, अनि अवसर पाएँ, मैले पढेँ। एकै दिनमा मैले त्यो किताब सकाएँ। एकै दिनमा त्यत्रो गजलको त मेरो दिमागमा अटेन, तर त्यही जति मैले पढेँ त्यति कहिले पनि दुईचोटि पढ्न पाइनँ। र अलिअलि एक दुईवटा गजल पनि कोर्ने मौका पाएँ। र गजल मलाई लेख्न आउँदैन, तर मैले गजल लेख्ने पनि त्यही अलिकति एक दिनको पढाइले मैले गजल पनि धेरै थोरै एक दुईवटा लेखेको छु। अनि त्यसपछि तर मलाई गजल साँच्चीकै नमिताजी जस्तो गजल त मलाई कहिले लेख्न आएन। उहाँको त गजल गजलमा राग हुन्छ, मलाई त्यो कहिले पनि आएन। अनि म गजल भनेको मलाई त जादु जस्तो लाग्छ, कसरी लेख्ने गजल, ल कस्तो मजाले लेख्छन् मान्छे गजल, मलाई त गजलै लेख्न आउँदैन होइन। अनि एक दुईवटा गजल पनि लेख्ने कोसिस गरेको छु। र मेरो अर्को गजल, म एउटा गजल मैले लेखेको गजल जस्तो लाग्छ, नमिताजी सच्याइदिनु होला है। अनि ल म त्यो प्रस्तुत गर्न चाहन्छु।
Please.
मेरो गजलको नाम छ तिमी जस्तो हजारौँ छन्। तिमी जस्तो हजारौँ छन् सुन्नु पर्यो मैले आज, तिमी जस्तो हजारौँ छन् सुन्नु पर्यो मैले आज, छोड्न आए पीर अनि नछिरेको भट्टीमा आज। आवाज अझै कताबाट जोडसँग कराउँदैछ, आवाज अझै कताबाट जोडसँग कराउँदैछ, थप्दै जाँदा प्यालाहरू लड्नै लागिसके आज। आगो भन्छन् सबै यसलाई पानी जस्तै पिउन थाले, आगो भन्छन् सबै यसलाई पानी जस्तै पिउन थाले, अझै पिउन बाँकी छ है ग्लास भरि भरि आज। व्यर्थ देखे सपना त्यो कसैसँग जिन्दगीको, व्यर्थ देखे सपना त्यो कसैसँग जिन्दगीको, नचिनेको रहेछु मैले सबै थाहा पाएँ आज। व्यथा मनको सेलाएन प्याला सबै रित्ती दानी, व्यथा मनको सेलाएन प्याला सबै रित्ती दानी, उसले जस्तै बेमानी भई यसले पनि छोड्यो आज। तिमी जस्तो हजारौँ छन् सुन्नु पर्यो मैले आज।
ल, मेरो यो तिनवटा कृति अगाडि सारेर
कस्तो मिठो,
एकदमै धेरै धेरै राम्रो छ।
एकछिनलाई फेरि म हजुर तपाईँहरूलाई छोड्छु। धेरै धेरै धन्यवाद। फेरि अरू कृति बोल्छु।
असाध्यै मिठो, असाध्यै मिठो सुलभजी, गजलको सिर्जना।
हजुर,
धन्यवाद सुलभजी।
धेरै धन्यवाद।
रुख त्यसै राम्रो देखिँदा रहेछ त्यसमा नयाँ पात लागेसी, रुख त्यसै राम्रो देखिँदा रहेछ त्यसमा नयाँ पात लागेसी, निन्द्रा कति मिठो हुँदा रहेछ पेटमा टनक्क भात लागेसी, मलाई त मदिरा पिएको भान भइरहेछ, मलाई त मदिरा पिएको भान भइरहेको छ हजुरको यो मिठो गजलको मात लागेसी।
वाह वाह, कस्तो मिठो,
हजुर, साँच्चै नै एकदमै राम्रो गजल थियो, एकदमै राम्रो कविता थियो। सबैको मुहारमा मैले चमक देखिरहेको थिएँ हजुर उहाँले जब वाचन गर्दाखेरि। अब यसै गरी कार्यक्रममा म अर्को कवि युवराज भण्डारीज्यूलाई पनि आफ्नो दुईवटा कविता वाचन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। हजुर युवराज भण्डारीज्यू, हजुरको माइक बन्द छ कि युवराजजी? माइक बन्द। हजुर,
धन्यवाद सबिना बहिनीजी र साथै न्युजिल्यान्ड साहित्य समाज का नेपाली साहित्य समाजका अध्यक्षजी वीरेन्द्र केसीज्यू, साथै नेपाली साहित्य समाज न्युजिल्यान्डका उपसभापति नमिता दवाडीज्यू र आदरणीय अङ्कल कवि पशुपति कर्माचार्यज्यू, आदरणीय उद्धव अधिकारीज्यू र आदरणीय सुलभ भारतीज्यू, हाम्रा साथी विपिन्द्र कोइरालाज्यू र विनोद आचार्यज्यू र गोपाल खनालज्यूलाई मेरो सबैलाई नमस्कार। र म अहिले एउटा पहिलो कविता सुनाउन जाँदैछु। उतै वन जङ्गल र पहरा चहार्दै थिएँ, उतै वन जङ्गल र पहरा चार्दै थिएँ, बिउजिँदा त बिस्तरमै भेटिएँ, कोसिस गर्दा पनि निदाउन फेरि निदाएर उहीँ पुग्ने, कोसिस गर्दा पनि निदाएर फेरि उहीँ पुग्ने, तर चाहेर मात्रै नहुँदो रहेछ। छटपटी त्यो उतैको यादले सताएर पापामुवाको शान्त समुद्री किनारमा बसी आँखा चिम्लेर हेर्दा छलछल ती गङ्गा बगेको देखिँदो रहेछ। वन पाखा र पहरा त उस्तै उस्तै, वन पाखा र पहरा त उस्तै उस्तै, तर उताको असेट मेटिँदो रहन्छ। धौलागिरीको मुहार हेर्न माउन्ट चढे, तर कालो बादलले छेकिँदो रहेछ, तर कालो बादलले छेकिँदो रहेछ। घर फर्केर कोरोनामा च्वाट्ट कागती राखी भुटनसँग स्वाट्ट लगाउँदा पनि लोकल कोदोको तिर्खा जति सिसी रित्तिए पनि नमेटिँदो रहेछ, जति सिसी रित्तिए पनि नमेटिँदो रहेछ। छटपटिँदै पुगे डान्स बार, डान्स बारमा डिस्कोको चर्को आवाज, कता कता रोदी घरको दोहोरी सुनिँदो रहेछ। दुई चार सर्ट लगाएर स्वाट्ट एउटा कुनामा लट्ठ, दुई चार सर्ट स्वाट्ट लगाएर एउटा कुनामा लट्ठ, निदाएर उहीँ पुग्ने कोसिस गर्दा पनि नहुँदो रहेछ, निदाएर उहीँ पुग्ने कोसिस गर्दा पनि नहुँदो रहेछ। यो मेरो पहिलो।
धेरै राम्रो।
मिठो कविता दाजु, गाउँ सम्झिएर। मलाई चाहिँ यतिखेर हाम्रो वीरेन्द्र दाजुको एउटा गजल छ, मैले चाहिँ नि त्यो न्युजिल्यान्डका ठाउँहरूलाई पहाडहरूलाई समेटेर लेखिएको, मलाई चाहिँ सगरमाथा हेर्न मन लागेपछि म यो माउन्टलाई हेर्छु, चाहिँ कर्णाली सम्झिएपछि यो नदीलाई हेर्छु भनेर एउटा गजल लेख्नु भएको छ क्या दाजुले। कस्तो ठ्याक्क त्यो रमाइलो लाग्यो सुनेर। हवस् दाजु, अगाडि बढ्नुहोला।
धन्यवाद। अर्को एउटा छ, यो चाहिँ बाल कविता हो। यो चाहिँ सानो नानीले आफ्नो ढाडे बिरालोसँग संवाद गरेको छ। यसको शीर्षक छ म्याउ बिरालो। ओए म्याउ बिरालो उता किन हेरेको, मुसा मार्न छोडेर आऊ सँगै खेलौँ भो। ओए म्याउ बिरालो उता किन हेरेको, मुसा मार्न छोडेर आऊ सँगै खेलौँ भो। मुसा चरा फट्याङ्ग्रा चारो खोज्दै हुनेछन्, बच्चा बच्चीहरूले आमा खोज्दै रहेछन्। मुसा चरा फट्याङ्ग्रा चारो खोज्दै रहेछन्, बच्चा बच्चीहरूले आमा खोज्दै रहेछन्। आमा घर नपुगे बच्चाले के खानेछन्, तिम्रो जिब्रो रमाउँदा उनी भोकै मर्नेछन्। ओए म्याउ बिरालो उता किन हेरेको, मुसा मार्न छोडेर आऊ सँगै खेलौँ भो। शाकाहारी बन न दुध भात म दिन्छु, ज्यान मार्ने ननाम्रो यति कुरा म भन्छु। मेरो कुरा मान है चिची पापा दिउँला, मैले खाने बर्बिटा आधा आधा पिउँला। ओए ढाडो बिरालो उता किन हेरेको, मुसा मार्न छोडेर आऊ सँगै खेलौँ भो। तिखा दारा देखाउँदै म्याउ भन्दै घुर्किन्छ, बटारेर पुच्छर कुनातिर लम्किन्छ। चराचरी देख्यौ कि उतैतिर लर्किन्छ, मेरो कुरा मान्दैन रिसिएर भन्किन्छ। ओए म्याउ बिरालो उता किन हेरेको, मुसा मार्न छोडेर आऊ सँगै खेलौँ भो। धन्यवाद।
बाल कविता पनि असाध्यै मिठो।
धेरै धेरै राम्रो लाग्यो।
धन्यवाद युवराज भण्डारीज्यू। ओहो, कति मन छुने कविताहरू छन्, तिनैका आँचलमा लुक्न मन लाग्यो। कति गहिराई छन् हजुरका भावहरूमा, त्यसैमा चुर्लुम्म डुब्न मन लाग्यो। कति मनमोहित छन् हजुरका साहित्यिक गुन्जनहरू, त्यसैलाई सुन्न मन लाग्यो। हजुर, धेरै नै सुनिरहँ लाग्ने हैन, जसरी हाम्रो यो सृष्टिको पापामुवाको वर्णन गर्नुभएको छ, यहीँ बसेर पनि नेपाललाई सम्झिनु भएको छ, अहिलेको उमेरमा आएर पनि बच्चा बच्चीको मनोभावलाई बुझेर कसरी कविता लेख्नु भएको छ, यसको लागि युवराज भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद अनि शुभकामना पनि छ। अब यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रा तेस्रा कवि विपिन्द्र कोइरालाज्यूलाई पनि आफ्नो प्रकाशन हुन लागेको कृतिहरूबाट दुईवटा कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैलाई। धन्यवाद सबिना चौलागाईज्यू यो मिठो प्रस्तुतिको लागि। सबैभन्दा सुरुमा त हाम्रो यस नेपाली साहित्य समाजका अध्यक्ष जुन आजको यस कार्यक्रममा सभापतित्वको आसन ग्रहण गरिरहनु भएको छ उहाँलाई नमस्ते भन्न चाहन्छु। यस्तै गरी आजको हाम्रो विशिष्ट अतिथिहरू दुईजना हुनुहुन्छ, हाम्रो अग्रज र न्युजिल्यान्डमा हाम्रो नेपाली साहित्यलाई यो ठाउँसम्म ल्याउनको लागि सबैभन्दा दरिलो जग हालिदिनु हुने हाम्रो अग्रज पशुपति कर्माचार्यज्यू अनि हाम्रो आदरणीय व्यक्तित्व वर्तमान एनआरएनका अध्यक्ष उद्धव अधिकारी दाजु अनि यसै संस्थाका हाम्रा उपाध्यक्ष द्वय युवराज दाई अनि त्यस्तै गरेर नमिता भाउजू अनि मैले त्यहाँ देखिरहेको छु जोडिनु भएको छ हाम्रो विनोद रूपाचार्य दाई, उहाँलाई पनि म यस कार्यक्रममा एकदम हार्दिक स्वागत गर्न चाहन्छु। अनि मेरो मित्र समकक्षी मित्र भनौँ हाम्रो सुलभ भारतीज्यू र गोपाल कण्डेलज्यूलाई पनि म धेरै धेरै नमस्कार भन्न चाहन्छु। एउटा प्रसङ्ग मैले जोड्न चाहेँ, हाम्रो सुलभ भारतीज्यूसँग मेरो पुरानो सम्बन्ध, उहाँ यहाँ यही साहित्य सिर्जनाको क्रममा उहाँले यति धेरै मेहनत गर्नुभयो, कुनै न कुनै ठाउँमा म उहाँसँग पनि जोडिने मौका पाएँ, तर त्यसको लागि म सरी भन्न चाहन्छु। उहाँहरूले चाहिँ एउटा गति लिएर अगाडि बढ्नुभयो, मैले समय दिन सकिनँ। तर हरेकपल्ट उहाँहरूले मलाई इमेल मार्फत हुन्छ कि फेसबुक मार्फत हुन्छ, झकझक हुन्थ्यो। त्यसको लागि म सुलभ भारतीज्यूलाई व्यक्तिगत रूपमा माफी भन्न चाहन्छु है, अन्यथा नलिनु होला। अहिलेको समयमा आएर मलाई अलिकति समय फुर्सदिलो भएको कारणले गर्दा मैले चाहिँ समय दिन पाएको हो। तसर्थ वर्तमान रूपमा म चाहिँ नेपाली साहित्य समाजको महासचिव कार्यभार सम्हालिराखेको छु। अब अरू कुराहरू लगभग 2061-62 सालतिर चाहिँ मैले एउटा कविता प्रकाशन गर्नु पर्यो भनेर एउटा डायरी निर्माण गरेका थिएँ। त्यतिखेर मैले नवलपरासी, चितवन अनि मकवानपुरको पेरिफेरीमा बसेर मलाई सम्झना छ 2061 सालमा चितवन महोत्सवमा मैले स्वर्ण पदक जितेका थिएँ 61 सालमा।
त्यस्तै गरेर 2064 सालतिर एउटा राष्ट्रिय स्तरको कविता प्रतियोगिता भएको थियो, पारिजात काव्य यात्रा। त्यतिखेर पनि मैले स्वर्ण पदक जित्ने मौका पाएको थिएँ। यस्ता सबै कृतिहरू कविताहरू सङ्कलन गरेर मैले एउटा डायरी राखेको थिएँ जसमा 100-150 वटा कविताहरू थिए। अहिले त्यो डायरी भेटिएको छैन। मैले त्यो डायरी भेटिएको भए मैले अहिलेको समयमा यो लेखेका कृतिहरूलाई फेरि मैले चाहिँ एउटा कविता सङ्ग्रहको लागि चाहिने सबै कविताहरू पुर्याउनु पर्दैन। अब त्यो भेटिएको छैन। कुनै दिन म नेपाल जाने मौका पाएँ भने अब त्यो मैले खोज्नेछु। ठिकै छ। अब फेरि मैले यो प्रकाशनको लागि भनेर अहिले केही कविताहरू लेख्न सुरुवात गरेको छु। तिनै कविताहरू मध्येबाट आज म 6वटा कविता छुट्याएर लिएर आएको छु। सम्भवतः मैले कति कविताहरू फेसबुकमा पनि पोस्ट गरेको छु। अब मैले यहाँ वाचन गर्ने क्रममा फेसबुकमा पोस्ट गरेका कविताहरू पनि म वाचन गर्न सक्छु, तर मैले वाचन गरेर कतै लाइभ गइसकेको कविता चाहिँ मैले लिएर आएको छैन। तर मैले पोस्ट गरेका कविताहरू चाहिँ, किनकि मैले अहिले लेख्ने क्रममै छु, मैले धेरै कविताहरू लेखेर भ्याएको छैन। अब काम पनि त्यस्तै हुन्छ, अन्यथा नमानिदिनु होला। म ल मेरो कविता सुरु गरौँ है त। मेरो पहिलो कविता छ खोला मेरी आमा। यो खोला मेरी आमा भनेको यो अलिकति प्रतीकात्मक रूपमा मैले लेखेको हो। मैले यो मेरो आमा लगायत सबै आमाहरूलाई मैले चाहिँ यो सम्बोधन गर्न खोजेको हो। मैले सकेँ सकिनँ, न्याय गर्न सकेँ सकिनँ आफ्नो ठाउँमा छ। र यो प्रतीकात्मक रूपमा मैले चाहिँ आमालाई खोलासँग दाँजेर दुईटालाई चाहिँ तुलनात्मक रूपमा कस्तो छ त खोलाको योगदान, आमा भनेको के हो भन्ने कुरालाई मैले जोड्न चाहेको मात्रै हो। म मेरो कविता वाचन गर्ने अनुमति चाहन्छु। खोला मेरी आमा, तिम्रो प्रतिरूप देख्छु, तिम्रो प्रतिरूप देख्छु, सङ्लो पानी उतार चढावले भिजेका किनार एउटै लाग्छ। तिम्रो प्रतिरूप देख्छु, सङ्लो पानी उतार चढावले भिजेका किनार एउटै लाग्छ। कहिले भिजेको कहिले ओभाएको खोली किनार तिम्रै नयनका किनार जस्तै फरक छैन। फरक छैन बगेको त्यो निश्चल पानी, रोएको तिम्रो त्यो निष्पक्ष नयन। सन्तुष्टि के हो, सन्तुष्टि के हो थाहा नहुँदा झनै मिठास बढ्छ चाहनाको। चाहनाको एउटा अर्थ, चाहनाको एउटा अर्थ तिम्रो प्राप्ति। प्रयास गर, हिम्मत राख, हिउँदमा सबै खोलाहरू सुक्दैनन्। यसको अर्थ जिन्दगी दुःख बिनाको यात्रा पटक्कै होइन। चाहनाको एउटा अर्थ तिम्रो प्राप्ति, प्रयास गर, हिम्मत राख, हिउँदमा सबै खोलाहरू सुक्दैनन्। यसको अर्थ जिन्दगी दुःख बिनाको यात्रा पटक्कै होइन। जीवन नदी यात्रा पानी, जीवन नदी यात्रा पानी, तिर्खा पनि मेट्न सक्छौ, शीतल सम्वेक पनि लिन सक्छौ, तिमीलाई कतै फोहोरको आभास भए पखालिन पनि सक्छौ। यो खोला यो जीवन, फरक गीत फरक सङ्गीत एउटै लय, दुई किनार समान छाल, दुई किनार समान छाल, भेट्न पनि नसकिने छुट्टिँदा पनि नछुटिने त्यो अमृत बहाव मेरो भावना जस्तै सङ्लो खोला, सुन्दर अनुपम निर्दोष स्वच्छ ताजा सिरानीमा अडिन नसक्ने ओछ्यानलाई पछ्याउँदै बारदालीबाट हाम फाल्दै कहिले अग्ला अग्ला बादलको छायालाई दण्डवत गर्दै कहिले शालीन पारामा कहिले उग्र पारामा आफ्नो मैलो पर राखेर सबैको पाप पखाल्ने अनि बुर्कुसी मार्ने आफ्नै पारा, ओसिलो अमृत फाँट भिजाएर बग्ने खोला, ओसिलो अमृत फाँट भिजाएर बग्ने खोला, अनि तिमी एउटै लाग्छ, तिमी एउटै लाग्छ मेरी आमा।
कस्तो मन छुने, एकदमै मन छुने कविता विपेन्द्र बाबु, एकदम मिठो।
मन छुने छ।
अनि म पहिलेदेखि नै हजुरको लेखनी मलाई असाध्यै मनपर्ने, यो पनि साह्रै मन छोयो आमा सुन्दै।
मलाई पनि यो मन परेको कवितामा पर्छ यो पहिलो कविता। अनि यस्तै गरेर म दोस्रो कविता वाचन गरौँ है।
हवस्, जाओस्।
हस्।
अब मेरो प्राय कविताहरूमा आफ्नो आफ्नो शैली हुन्छ होइन। मैले हाम्रो वीरेन्द्र सरसँग पनि कुरो गरिराखेको हुन्छु। हाम्रो वीरेन्द्र सरले लेख्ने शैली मैले कति पछ्याउन खोज्छु म सक्दिनँ। हाम्रो नमिता भाउजूले लेख्ने शैली म कति पछ्याउन खोज्छु म सक्दिनँ कि। मेरो कस्तो हुन्छ भन्दा अलिकति प्रतीकात्मक अनि बिम्बहरू बढी झल्किन्छ, मैले मिठो लेख्न जान्दिनँ कि। कहीँ न कहीँ केही न केही कुराले जटिल बनाउँछ कि भन्ने म आफै चिन्तित हुन्छु। तर अब शैली त शैली, हाम्रो सुलभ भारतीज्यूले भने जस्तो मलाई कता कता उहाँको र मेरो पनि एउटै एउटै हो कि जस्तो लाग्छ। किनकि मलाई गजल लेखनमा त्यत्तिकै अप्ठ्यारो फिल हुन्छ क्या। एकचोटि हजुरले गजल हाल्दाखेरि, नमिता हजुरले गजल हाल्दाखेरि मैले त्यो कमेन्टमै गजलको उत्तर दिएको थिएँ।
मैले त्यो 2 लाइनमा उत्तर दिएको थिएँ, पछि मैले 8-10 लाइन कति बनाउने मौका पाएँ। झट्ट हेर्दाखेरि कता कता अनुप्रास मिलेको देखिन्छ, तर त्यसमा रदिफ काफियाहरू मिलेको हुँदैन है। त्यही भएर त्यो मैले गजल लेख्ने प्रयास गरेको त्यो गजल हुँदैन, अन्तत त्यो के हुन जान्छ भन्दा कवितै भन्न जान्छ। हो, यस्तै गरेर मेरो अर्को कविता छ प्रिय फुल, यो पनि प्रतीकात्मक हो। अब यसलाई मैले कता कता के कुरामा जोड्न खोजेको छु भन्दा मान्छेको जीवन र फुल मैले प्रत्यक्ष रूपमा त्यसरी जोडेको छैन, मैले अघि नै भने अलिकति प्रतीकात्मक छ, बुझ्नेले अब त्यसरी नै बुझिदिनु होला। फुलसँग मान्छेको जीवनलाई मैले तुलना गर्दै फुललाई सम्बोधन गरेको छु। म वाचन गरौँ है।
हवस्,
ल, मेरो कविताको शीर्षक हो यो प्रिय फुल। प्रिय फुल, प्रिय फुल, तिम्रो हाँसोमा म आफ्नै प्रतिबिम्ब खोज्दछु, म आफ्नै प्रतिबिम्बभित्र पनि तिम्रै हाँसो देख्दछु। प्रिय फुल, प्रिय फुल, तिम्रो हाँसोमा म आफ्नै प्रतिबिम्ब खोज्दछु, म आफ्नै प्रतिबिम्बभित्र पनि तिम्रै हाँसो देख्दछु। सुन्दरताको सटिक उपमा मेरो हृदयभित्रको अपारदर्शी प्रेम तिमीसँगै ठोकिएको जस्तो लाग्छ। घाम, पानी, हुरी, बतास, वेग, आवेग सबैसँग हाँस्न मात्रै जान्ने तिमी सायद सँगै फुल्ने अनि झर्ने रहरभित्रको इच्छा थमथमाएर राखेको छु। प्रिय फुल, प्रिय फुल, तिमी जस्तै शीतको थोपा सिँगारेर बिहानीको शीतलतामा रुन मन लाग्छ, तर रुवाई मात्र प्रेमको बनोस्। प्रिय फुल, तिमी जस्तै शीतको थोपा सिँगारेर बिहानीको शीतलतामा रुन मन लाग्छ, तर रुवाई मात्र प्रेमको बनोस्। प्रिय फुल, प्रिय फुल, तिम्रो शृङ्गारिक सतहमा फुलेका आशा मेरो आत्मविश्वासको परिणाम जस्तै देखिन्छ। न हार न जित, तर अमर खुसीको सिङ्गो प्रतिमा मेरो प्रगतिको श्रीकृष्ण सारथीकै जग भेटिन्छ। अवस्था जसरी आए पनि परिणाम पाप विहीन नै देखिन्छ। फक्रिएको शान, फक्रिएको शान अहमता भन्दा धेरै शालीनतामा हुर्किएको हो कि प्रिय फुल। प्रिय फुल, तिमी जस्तै प्राङ्गण सिँगारेर सम्मोहनको दुनियाँमा निदाउन मन लाग्छ, तर निन्द्रा मात्र प्रेमको बनोस्। प्रिय फुल, प्रिय फुल, तिमी जस्तै प्राङ्गण सिँगारेर सम्मोहनको दुनियाँमा निदाउन मन लाग्छ, तर निन्द्रा मात्र प्रेमको बनोस्। प्रिय फुल, प्रिय फुल, आकर्षक ओखतीको भण्डार, मेलमिलापको सुन्दर रूप कहिल्यै वैमनस्य नदेखाउने, श्रद्धा र सिर्जनाको अचुक मर्म, प्रेमको डोरी दुई असमान ध्रुवबीच समान मिश्रण गरिदिने, उड्दा राम्रो झुक्दा झनै राम्रो, उड्दा राम्रो झुक्दा झनै राम्रो, प्रेमको अर्थ असाध्य मिठो सिकाउने देखाउने प्रिय फुल। प्रिय फुल, तिमी जस्तै चोइटिएर प्रेम दर्शन ईश्वरको चरणमा पल्टिन मन लाग्छ, तर दण्डवत मात्र प्रेमको बनोस्। प्रिय फुल, तिमी जस्तै चोइटिएर प्रेम दर्शन ईश्वरको चरणमा पल्टिन मन लाग्छ, तर दण्डवत मात्र प्रेमको बनोस्। प्रिय फुल, प्रिय फुल, निष्कलङ्क आराधनाको प्रसाद पगाउनु पर्दैन अमृत पान गर्दा। प्रिय फुल, निष्कलङ्क आराधनाको प्रसाद पगाउनु पर्दैन अमृत पान गर्दा, ओइलिएर झर्दा पनि हाँस्न सिकाउने त्यो बेजोड माया, ओइलिएर झर्दा पनि हाँस्न सिकाउने त्यो बेजोड माया, निष्पक्ष अनि शर्त रहित प्रतिस्पर्धा जहाँ हार पनि जित जस्तै देखिन्छ, जहाँ हार पनि जित जस्तै देखिन्छ, झरेर ओइलिए पनि अरूको हाँसो मेटिन नदिने, घाम पानीले थिचिँदा पनि अरूलाई ऊर्जालाई रेटिन नदिने प्रिय फुल। प्रिय फुल, तिमी जस्तै आफू चुडिएर पनि अरूलाई गाँस्न अनि गाँसिन सिकाउन मन छ। प्रिय फुल, तिमी जस्तै चुडिएर पनि अरूलाई गाँस्न अनि गाँसिन सिकाउन मन छ, तर गाँठो मात्र प्रेमको बनोस्, तर गाँठो मात्र प्रेमको बनोस्।
धन्यवाद विपेन्द्रज्यू, मलाई त सुनिरहँ जस्तो लाग्यो। कति मिठो शब्दहरूको बगैँचा छन् डुलिरहँ जस्तो, कति मिठो शब्दहरूको बगैँचा छन् डुलिरहँ लाग्ने। आहा, कति मिठो वाचन शैली छ हजुरको, सुनिरहँ लाग्ने। कस्तो भुलभुलैया छ हजुरको चुनित बिम्बहरूमा, कस्तो भुलभुलैया छ हजुरको चुनित बिम्बहरूमा, जहाँ भुलिरहँ लाग्ने। हजुर, साँच्चै नै त्यो बिम्बहरू, त्यो वाचन शैली म त सुनिरहँ जस्तै अझै भनिदिए नि हुन्थ्यो भने जस्तो लागिरहेको थियो होइन। तर पनि अब हामीले कार्यक्रमको यो रुल अनुसार नै जानुपर्ने हुन्छ, त्यसैले अहिले हामी कार्यक्रमको पहिलो चरण सकिएर दोस्रो चरणमा आइपुगेका छौँ र अहिले पछिल्लो समयमा हामीसँग जो जो जुमबाट जोडिनु भएको छ उहाँहरूलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत छ। अब हामी कार्यक्रमको दोस्रो चरणमा पहिला झैँ गरी आफ्नो दुईवटा कविता वाचन गरिदिनु हुन सुलभ भारतीज्यूलाई विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद फेरि बहिनी, म यतै छु, कहीँ कतै गएको छुइनँ है। म यहाँ सुनिरहेको थिएँ सबैजनाको कविता, कति रमाइलो, कति आनन्द होइन। एउटै परिवार, एउटै हामी किन यो खुसी हुन्छौँ कि यो हामी आफ्नो नेपाली भाषा होइन, आफ्नो मनको कुराहरू आफ्नो नेपाली भाषामा आफ्नै मान्छेको रुचि देखेर हामी कति खुसी हुन्छौँ। यो हामी खुसी हुनु नै पर्छ, किन भन्दाखेरि हामी विदेशमा बस्छौँ, नेपाली त हामी आफैसँग मात्रै बोलिरहेको हुन्छौँ जस्तो लाग्छ दिनभरि होइन। आज हामी सबैजना बसेर यहाँ गफ गर्न पाएका छौँ, एउटाले अर्को कुरा सुन्न पाएका छौँ, यो नै सबभन्दा ठुलो हामी मान्नुपर्छ यो कुरालाई। र अघि अब मेरो कविता दुईटा भन्नुभयो क्या अरे, कविता होइन अब मैले प्रस्तुत गर्ने। हजुर, अब दुईटा कवितामा अघि हाम्रो विपेन्द्र कोइरालाजीले आमा कविता एउटा लिएर आउनुभएको थियो, अनि त्यो सुन्न साथ मलाई ए मैले पनि लेखेको छु नि त आमा भनेर, म एउटा आमा निकाल्छु भनेर होइन, अब त्यो निकाल्न म त्यो प्रस्तुत गर्न चाहन्छु।
हजुर हजुर
मेरो चाहिँ कविता मात्र हो, बिम्ब छैन यसमा, म अलिकति मधुर राम्रो चुटुक्क मात्र लेख्छु, म बिम्ब हुन्न के हुन्न, बिम्बको छुट्टै कविताहरू हुन्छ। अब यो चाहिँ कविता आमा। आमाको गर्भमा दैवको छाया छ, आमाको गर्भमा दैवको छाया छ, यो मन हेर न कस्तो जान्या छ। आमाको गर्भमा दैवको शरण थियो, त्यो जन्मेर आफै पनि कति चकित थियो। आउँछे आफै आमा त्यो बोलाउँछु भनेर हुन्न, जति नै लेखौँ न म विचार पोखेर हुन्न। आमाको शिक्षामा ब्रह्म ज्ञान छ, आमाको सुझावमा मृत्युञ्जय छ। उसैको रगतमा नुहाएर जन्मेको म सुहाएर, भयो अब नरुनु आमा म चिहा चिहा कराएर। उसैको प्राणलाई कसेर मेरो श्वास सुरु भयो, अङ्ग अङ्ग चोरेर उसको छोरो रूपी भयो। आमा ईश्वर, आमा वन्दना, आमा स्रष्टा महामाया, आमा सूर्य, आमा चन्द्रमा, आमा विशाल सगरमाथा, आमा महिमा, आमा चरणमा मनान्त अर्पण भक्ति वन्दना। यो मैले आमाको लागि लेखेको एउटा कविता थियो।
हजुर, धेरै धेरै धन्यवाद।
यो कस्तो छ तपाईँहरू मलाई भनिदिनु होला बिस्तारै बिस्तारै। अब अर्को कविता प्रस्तुत गर्न चाहन्छु। मैले कविता कहिलेदेखि लेख्न थालेँ भन्ने कुरालाई लिएर बच्चादेखि नै नेपाली किताब पढिन्थ्यो, नेपाली किताब पढिन्थ्यो, नेपाली किताब कस्तो रुचि लाग्थ्यो आफूलाई पढ्नको लागि, विशेष कविता चाहिँ एकदम रुचि लाग्ने। अनि त्यसपछि कविता कण्ठ पारेर जानुपर्ने एउटा हुन्थ्यो, नेपाली शिक्षकले कण्ठ पारेन भने पिट्नुहुन्थ्यो लट्ठी लिएर है। अनि कण्ठ पारेर जानुपर्ने, त्यो कण्ठ पार्दा पनि कति सबभन्दा चाँडो याद आउने नै त्यो कविता हुन्थ्यो, किनभने कस्तो आफूलाई रुचि लाग्ने कुरामा याद आइहाल्दो रहेछ त्यो कुराहरू। अनि त्यो हुन्थ्यो। अनि आफूले पनि कहिलेदेखि चाहिँ यस्तो लेख्ने होला, मैले लेखेको पनि बच्चाहरूले पढ्नु पर्यो नेपालमा। मैले भने मैले जसरी पढिरहेको छु, मेरो महान कवि हाम्रो अग्रज कविहरूले यस्तो हामीले लेखेको पनि एक दिन पढ्ला नि त बच्चाहरूले भन्ने सिलसिलामा मैले त्यो अपेक्षाका साथ आफूलाई साहित्यमा होमेको हो। मैले चाहिँ मैले लेखेको पनि मलाई पनि मान्छेहरूले चिनौँ न भनेर चाहिँ मैले लेख्न थालेको हुँ। एउटा सिधा कुरा, म घमण्डी होइन के होइन, तर मैले आफूले आफूलाई साहित्यमा आबद्ध गरेको चाहिँ मैले लेखेको पनि एक दिन नेपाली शिक्षा अनि विषय भाषामा हाम्रो नेपाली शिक्षामा कतै आओस् भनेर चाहिँ मैले आफूले आफूलाई शिक्षामा आबद्ध गरेको हुँ। यो कविता, निबन्ध, कथामा आबद्ध गरिरहेको छु। अब कतिसम्म म सफल हुन्छु यो अब जीवन पश्चात चाहिँ थाहा होला, किनभने मरेपछि मात्र माला लगाइदिने चलन छ नेपालमा, नेपालमै होस् वा जहाँसुकै होस्। ल अब म मेरो त्यो सिलसिलामा मैले आजभन्दा 14 वर्ष अगाडि लेखेको त्यो जस्तो त्यतिखेरको जस्तो म आज लेख्न सक्दिनँ जस्तो लाग्छ मलाई। स्वच्छ भावना थियो, आफू स्वच्छ थियो, आफू सबै कुरा स्वच्छ थियो त्यतिखेर। र आज म त्यो प्रस्तुत गर्न चाहन्छु। मेरो त्यो कविताको शीर्षक छ नियति भन्ने। छन् यही त्यागी सत्यका खोजमा, छन् यही त्यागी सत्यका खोजमा, छोडेर ऐश्वर्य पद्धति छोपिकन, बिसौनी लाग्दा महात्मा चरणमा, कहलिए एक पुरुष वाल्मीकि भइकन। छन् यही भोगी सत्य पन्छाउने, बानी छ केवल झुटै मात्र बोल्ने, नछोडे नियति झुटका सहारा, झुटै मात्र जन्मन्छन् झुटको आडा। कसले पो भन्छ हुनुपर्छ चिल्लै पात, वर्तमानमा ज्ञानी तिमी लोभ लाभ त्याग, ईर्ष्या गर्नु त केवल ज्ञानको, फुल चोर्दा पाप कहाँ पो लाग्दो हो। कर्तव्य अगाडि अनुशासनको उदय भए त सुनियति ज्ञान आर्जन, समय के हो अनि बोध होला, बन्ने छौ तिमी सबैको प्रेरणा। शरीर ठुलो के नानी त सानै, भोगको ईर्ष्या नै हो नियति पन्छ्याउने, ज्ञान तिमी भित्र छ यो उच्च प्राणी, हराउनु छ माटोमा उच्च आचार छोडी। छन् यही त्यागी सत्यका खोजमा, छोडेर ऐश्वर्य पद्धति छोपिकन, बिसाउनी लाग्दा महात्मा चरणमा, कहलिए एक पुरुष वाल्मीकि भइकन। यो मेरो नियति भन्ने कविता मैले पनि लेख्न सक्छु कि भन्ने प्रयासमा यो पहिलोचोटि आएको कविताहरू हो। यो यस्तो म फेरि लेख्छु, लेख्न सक्दिनँ, यो मलाई थाहा छैन। अब यो कस्तो लाग्यो यो पनि मलाई बिस्तारै भनिदिनु होला। अब मेरो अर्को एउटा कविताको कुरा गर्छु होइन। अब त्यो कविता चाहिँ मैले भनिसकेँ, दुईवटा कविता भनिसकेँ है।
हजुर
ल सरी, हुन्छ, हस् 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 हस्
हजुर, धेरै धेरै धन्यवाद छ सुलभ भारतीज्यू। भनिन्छ नि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्दछन् कवि भने जस्तै कहिले आमाको प्रशंसा गर्नुभएको छ त कहिले नियतिको कुरा गर्नुभएको छ होइन।
हस्।
यो कविले मात्रै गर्न सक्छ हरेक कुराको वर्णन, हरेक कुराको महसुस। त्यसैले हजुरलाई धेरै धेरै धन्यवाद छ। अब यसै गरी आफ्नो अर्को दुईवटा रचना वाचन गरिदिनु हुनलाई म युवराज भण्डारीज्यूलाई विनम्र अनुरोध गर्दछु। दाइ हजुरको माइक।
म्युट छ
हजुर
युवराज दाइ, अनम्युट गर्नु, म्युट छ हजुर।
हजुर भयो।
कसैको फोन बजेर अनम्युट गरेको थिएँ, त्यसपछि फोन काटेँ, अब फेरि पनि बन्न सक्छ।
हजुर,
ल, धेरै धेरै धन्यवाद सबिनाज्यू। र मैले पनि एउटा धेरै वर्षपछि लेखेको, वर्ष पहिला 14-15 वर्ष पहिला या 20 वर्ष पहिला लेखेको सम्भवतः यो पहिलो कविता हुनसक्छ। यसलाई पेस गर्न जाँदैछु। सुलभ भारतीजीले 14 वर्ष।
मैले मात्रै अलि सानो सुनेको हो कि सानै आएको हो? हजुर
हजुर, आवाज आछ?
हजुर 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 भन्नुहोस्।
हजुर, मैले पनि यो सम्भवतः पहिलो कविता हुनसक्छ, धेरै वर्ष पहिला, 20 वर्षभन्दा पहिला लेखेको जस्तो लाग्छ मलाई यो कविता। यसको शीर्षक छ बेअर्थी जीवन, अर्थ नभएको जीवन। यो मनमा उठ्छ मरुभूमिको तुफान, यो मनमा उठ्छ मरुभूमिको तुफान, बाँचिरहेछौँ हामी बेअर्थी जीवन। यो मनमा उठ्छ मरुभूमिको तुफान, बाँचिरहेछौँ हामी बेअर्थी जीवन। झिसमिसैमा उठी आँखा मिच्दै टिपी खुसुक्क आफ्नो झोला, गभाभरि आँसु मुटु भरिए जस्तो बगिरहेथे एकाएक हृदय फुटेर होला। पाइला पाइला सार्दा पछि पछि हट्छ, फेरि पनि मुटुको तुफान रोकी साहस लिएर अघि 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 बढाउँदा बढ्दा बढ्दै त पँधेर्नी जस्तो हुल पो लागिरहेछ। तर त्यो हुलमा न सुस्केली न सुसेली, हाँसा ठट्टा न केही गीत लह लाग्दा पँधेर्नीमा त न पातली न चमेली, उराठिलो मन रुन्छन् कि जस्ता सबै टिठ लाग्दा यो मनमा उठ्छ मरुभूमिको तुफान, बाँचिरहेछौँ हामी बेअर्थी जीवन, बेअर्थी जीवन यो परदेशीको जीवन, बेअर्थी जीवन यो परदेशीको जीवन। धन्यवाद।
हजुर युवराजजी अर्को कविता वाचन गरिदिनुहुन्छ।
अर्को कविताको सिलसिलामा मैले चाहिँ व्यङ्ग्यात्मक कविता लिएर आएको छु।
हजुर।
त्यसको शीर्षक छ के भन्छु के गर्छु। अरूलाई जाँड रक्सी खान हुन्न भन्छु, अरूलाई जाँड रक्सी खान हुन्न भन्छु, साँझ पख लुकी लुकी भट्टीतिर जान्छु। च्वाप्प गुल्लो चियामाथि चिनी थप्ने मान्छे, च्वाप्प गुल्लो चिनीमाथि सरी च्वाप्प गुल्लो चियामाथि चिनी थप्ने मान्छे, तितो रक्सी मुख मिठो बनाएर खान्छु। अरूलाई गाँजा सुल्फा तान्न हुन्न भन्छु, अरूलाई गाँजा सुल्फा तान्न हुन्न भन्छु, म लुसुक्क उठ्छु अनि कुर्सुलामा जान्छु। धुलो धुवाँ भयो भन्दै मास्क लगाउने मान्छे, धुलो धुवाँ भयो भन्दै मास्क लगाउने मान्छे, चुरोटको कालो धुवाँ सुँगी सुँगी तान्छु। अरूलाई कसैको मन नदुखाए भन्छु, अरूलाई कसैको मन नदुखाए भन्छु, श्रीमतीको सब्जी सधैँ चर्को भयो भन्छु। जसले केही नभन्दा नि पिर मान्ने मान्छे, जसले केही नभन्दा नि पिर मान्ने मान्छे, उनले जे जे गरे पनि यस्तो हुन्न भन्छु। अरूलाई ढाँटछाँट गर्न हुन्न भन्छु, अरूलाई ढाँटछाँट ढाँटछल गर्न हुन्न भन्छु। मौका मिले तिजौरीको उनकै पर्स तान्छु। शङ्का मात्र हुँदैमा नि हल्ला गर्ने मान्छे, शङ्का मात्र हुँदा नि हल्ला गर्ने मान्छे, रङ्गे हात समातिए नबोले है भन्छु। अरूलाई कुनै चिन्ता गर्नुहुन्न भन्छु, अरूलाई कुनै चिन्ता गर्नुहुन्न भन्छु, केही न केही मनमा सुर्ता लिएर नै हिँड्छु। चिन्ता चिता जस्तै भन्दै सम्झाउने मान्छे, चिन्ता चिता जस्तै हो भन्दै सम्झाउने मान्छे, छिटो उठ्ने चिन्ता लाग्छ ननिदाउने गर्छु, छिटो उठ्ने चिन्ता लाग्छ ननिदाउने गर्छु। धन्यवाद।
कस्तो मिठो प्रसङ्ग दाजु, मलाई चाहिँ साह्रै मन पर्यो होइन। भन्न जस्तो सजिलो छैन गर्न भन्छन् नि, अनि एक थोक भन्छु एक थोक गर्छु भने वास्तवमा हुन्छ क्या, धेरै जसो मान्छेको जीवनमा हुन्छ। चाहिँ अब एकदमै दाजुको प्रसङ्गले मन छोयो।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
मलाई एउटा सोट फुरिहाल्यो होइन। हजुरको व्यङ्ग्यात्मक कविता सुन्नुको मजा नै छुट्टै, हजुरको व्यङ्ग्यात्मक कविता सुन्नुको मजा नै छुट्टै, मान्नुस् या नमान्नुस् हामी पनि त्यस्तै छौँ, हजुरको कविता झैँ दुरुस्तै। हजुर, हामी पनि मानौँ या नमानौँ, हामीले पनि कहिलेकाहीँ भन्छौँ एउटा, गर्छौँ एउटा, देखाउँछौँ एउटा, होइन?
धन्यवाद।
त्यही भएर हजुरको कविताले एकदमै मन छोयो।
तपाईँले कविताको साथसाथ धेरै मिठा मिठा फुराउनु भएको छ। तपाईँ अद्भुत।
भाइ चाँडो चाँडो भइरहेको छ यहाँ लेखन शैलीमा होइन, तर एकदमै हजुर कविताले नै मन छोएपछि त्यो फुर्नै पर्दैन रहेछ कि, आफै आउँदो रहेछ होइन। कविताहरू यति मिठो कविताहरू सुनिसकेपछि एकदमै धेरै धेरै धन्यवाद। अब यसै गरी दोस्रो चरणकोमा अर्को दुईवटा कविता वाचन गरिदिनु हुन म विपिन्द्र कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सबिनाज्यू। हाम्रो युवराज दाई अनि हाम्रो सुलभजीले चाहिँ पुरानो कविता निकाल्नु भयो। मैले अघि नै भने, मलाई पनि साह्रै मन, उहाँले एकदम त्यो जुन कुरा गर्नुभयो सुलभजीले, म छोयो कि किन भन्दा हो त्यति बेला हामीले जसरी लेखिन्थ्यो अहिले चाहेर पनि सकिन्न कि। अनि त्यो मैले यति धेरै मिस गरेको छु। अब मेरो त त्यो डायरी पनि भेटिएको छैन। अब यदि मैले त्यो डायरी भेट्टाएको भए मैले पनि त्यो पुरानो कविताहरूबाट एउटा दुइटा वाचन गर्ने मौका पाउने थिएँ। मलाई ठुलो इच्छा थियो। अब त्यो ठिकै छ, म फेरि अब अर्को कविता म वाचन गर्न गइराखेको छु। यो कविता त्यस्तो प्रतीकात्मक छैन, यो कवितामा मैले सिधै भनेको छु। र यो कविताको शीर्षक छ दाई है। मैले यो मेरो आफ्नै दाईलाई मैले बच्चाबाट हेरेर त्यो फिल गरेको कुरा लेखेको हो। मैले त्यो एउटा मेरो दाईलाई प्रतिनिधि पात्र मात्रै बनाएको, तर यो सबै दाईहरूप्रति नै समर्पित हो है। यो कविताको शीर्षक छ दाई, म वाचन गरेँ है त। दाई, जुन बेला मैले बालै चिने, दाई जुन बेला मैले बालै चिने, दाईलाई पनि त्यही बेला चिने। बासँग डराएर पर बस्दा दाईसँग कुस्ती खेल्ने मै हुँ। जुन बेला मैले बालै चिने, दाईलाई पनि त्यही बेला चिने। बासँग डराएर पर बस्दा दाईसँग कुस्ती खेल्ने मै हुँ। बाको एक इसारामा चुपचाप बस्नेमा दाईसँग शब्द शब्दको युद्ध जित्ने गर्थे। तर बिस्तारै आज थाहा पाएको छु, बा पुरै झरीमा रुझेर मलाई स्वेटर ओढाउँदा तिमी पनि त भिजेको गन्जीमा थियौ नि दाई। तर बिस्तारै आज थाहा पाएको छु, बा पुरै झरीमा रुझेर मलाई स्वेटर ओढाउँदा तिमी पनि भिजेको गन्जीमा नि थियौ दाई।
बाले भोक भोकै बसेर मलाई, बाले भोक भोकै बसेर मलाई तिमी खाऊ बाबु भन्दा तिमी पनि त भोकै थियौ नि दाइ, तर कहिले आश गरेनौ मेरो घाँस काट्न। भाइ त मेरा बाका पनि थिए, भाइ त मेरा बाका पनि थिए र छन् पनि, तर किन किन मलाई फरक लाग्छ। एउटा भाइ युद्धमा ढल्दा खेतमा हलगोरु नार्न हता भाइहरू पनि छन् यहाँ। एउटा भाइ युद्धमा ढल्दा खेतमा हलगोरु नार्न हता भाइहरू पनि छन् यहाँ। भाइको घाँस काटेर आन्द्रामा बोसो थप्ने दाईहरू पनि छन् यहाँ। तर कहिल्यै अभावमा रहिन म, किनकि मसँग मेरो दाई छ। तर कहिल्यै अभावमा रहिन म, किनकि मसँग मेरो दाई छ। मेरो दाई जो अरूको भन्दा फरक लाग्छ। जति बेला म निर्दोष थिएँ, आमा र बा जस्तै मलाई चिन्ने तिमी मात्रै थियौ। आफू खाली खुट्टै हिँडेर पनि मेरो पैताला श्रृङ्गारी दिने दाई, आफू खाली खुट्टै हिँडेर पनि मेरो पैताला श्रृङ्गारी दिने दाई, मलाई भरत जस्तै तिम्रो खराउमा पुष्प प्रवाह गर्न मन छ। दाई, मलाई भरत जस्तै तिम्रो खराउमा पुष्प प्रवाह गर्न मन छ। लक्ष्मण जस्तै तिम्रो पछि पछि वनवास जान मन छ। तर सक्दिनँ यति बेला म, तर सक्दिनँ यति बेला म दाई, तिमीसँग बाँचेको उत्कृष्ट नैतिकता नै तिम्रो मित्र हो। तर यही चिज कहिले शत्रु बनिदिन्छ। पुरै दुनियाँसँग युद्ध गरी, पुरै दुनियाँसँग युद्ध गरी बिजेको राको तिमीलाई देखाउन मन छ दाई। मैले शैक्षिक भ्रमणको शुल्क जबरजस्ती बासँग माग्दा तिमी एक थाक मात्रै खाएर मेरो ट्युसन फी तिर्थ्यौ। मैले नयाँ डिजाइनको फेसन पोसाक बासँग माग्दा तिमी एक सरो मात्रै लाएर मेरो स्कुल ब्यागको लागि सोच्थ्यौ। मैले नयाँ चलचित्रको लागि टिकट किन्न बासँग पैसा माग्दा तिमी आधा निन्द्रा मात्रै सुतेर मेरो पाठ्य पुस्तकको लागि सोच्थ्यौ। दाई, दाई, जुन बेला मैले संसार चिने त्योभन्दा पहिला बासँगै तिमीलाई पनि चिने। त्यसैले त लाग्छ दाई, त्यसैले त लाग्छ दाई, तिमी मसँगै हुँदा मलाई संसार जिते झैँ लाग्छ, मलाई संसार जिते झैँ लाग्छ। धन्यवाद।
धन्यवाद विपुल, एकदमै राम्रो थियो। अब हामी अर्को वाचन।
मेरो अर्को कविता छ एक निन्द्रा। यो चाहिँ अलि प्रतीकात्मक छ है। कविताको शीर्षक छ एक निन्द्रा। अर्थ थाहा छैन, अर्थ थाहा छैन, भाव बुझ्छु म जस्तै देख्दा समूहमा तर हुर्काइमा एक्लोपन। अर्थ थाहा छैन, भाव बुझ्छु म जस्तै देख्दा समूहमा तर हुर्काइमा एक्लोपन। पछाड मछाड गर्दै तमासाका औँलाहरू कहिले मतिर कहिले तिमीतिर तेर्सिँदै बाङ्गिँदै नरमाइलो पिङ खेलेको जस्तै लाग्छ। रुनु न हाँस्नुको सिमानामा टल्पलिएका चार थोपा आँसु, रुनु न हाँस्नुको सिमानामा टल्पलिएका चार थोपा आँसु न झर्न सक्छ न सुक्न सक्छ। यो पाप पुण्यको लेखाजोखा तिम्रो निष्पक्ष न्यायको पोल्टामा राख्दैछु। रुनु न हाँस्नुको सिमानामा टल्पलिएका चार थोपा आँसु न झर्न सक्छ न सुक्न सक्छ। यो पाप पुण्यको लेखाजोखा तिम्रो निष्पक्ष न्यायको पोल्टामा राख्दैछु। सम्बोधन जान्दिन, सम्बोधन जान्दिन तर मनलाई चिन्छु। तिमी जस्तै हेर्दा देख्दा आफ्नै लाग्ने बिस्तारै बिस्तारै बग्ने प्रेमको नहर कहिले सिधा अनि कहिले बाङ्गो टिङ्गो बग्दै सुक्दै खडेरीमा मुर्झिएका टुक्रा पातहरू जस्तै, खडेरीमा मुर्झिएका टुक्रा पातहरू जस्तै न झर्न सक्छ न मर्न सक्छ। यो धर्म र नैतिकताको लेखाजोखा आजकल हराउँदै गएर हो कि न तिमीलाई दिन सक्छु न तिमीसँग माग्न सक्छु। न झर्न सक्छ न मर्न सक्छ। यो धर्म र नैतिकताको लेखाजोखा आजकल हराउँदै गएर हो कि न तिमीलाई दिन सक्छु न तिमीसँग माग्न सक्छु। शब्द विनिमयको जाल झेलले होला, शब्द विनिमयको जाल झेलले होला। आजकल लेखिएका शब्दहरू पनि अपराधीकै शैलीमा दौडिएका छन् जस्तै लाग्छ। छातीमा ताकेर हुन्छ कि नसालाई काटेर हुन्छ, छातीमा ताकेर हुन्छ कि नसालाई काटेर हुन्छ। अब्बल बन्ने होडबाजी आजकल गरिब बन्दैछन्। सङ्गीत नअट्ने लय र पानीलाई सम्झिन नसक्ने तिर्खा, सङ्गीत नअट्ने लय र पानीलाई सम्झिन नसक्ने तिर्खा दिन प्रतिदिन प्रश्रय पाउँदैछन् यहाँ। यो ठिक र बेठिक बीचको लेखाजोखा न उठाउन सकिन्छ न बिसाउन सकिन्छ। मनमा नै भाकेका आकांक्षाहरू, मनमा नै भाकेका आकांक्षाहरू खै कुन मठ अनि पीठमा बिसाउन सकिएला।
मनमा नै भाकेका आकांक्षाहरू खै कुन मठ अनि पीठमा बिसाउन सकिएला। यति बेला पाप र पुण्यको भजन तर्किँदैछ, लय पनि मिलाउन मन छ अनि शब्द पनि मिलाउन मन छ। एउटा आशा बोकेर तिम्रो विश्रामालयको छिडीमा मलाई एक निन्द्रा मस्त निदाउन मन छ, मलाई एक निन्द्रा मस्त निदाउन मन छ। हस्त, धन्यवाद।
साह्रै मिठो, साह्रै मिठो विपेन्द्र बाबु, कविता साह्रै यसरी मजाले सुन्न पाइएको थिएन, साह्रै गजबको मिठो लेख्नु हुँदो रहेछ, एकदम मन पर्यो।
धन्यवाद।
हजुर विपेन्द्र कोइरालाज्यू, धेरै धेरै धन्यवाद यति मिठो कविताको लागि। भन्नुहुन्थ्यो कहिले लेख्छु प्रतीकात्मक कविता त कहिले छोटा निबन्ध, भन्नुहुन्थ्यो कहिले लेख्छु प्रतीकात्मक कविता त कहिले छोटा निबन्ध। आहा, कति मजाले प्रस्तुत गरिदिनु भयो दाजुभाइको पवित्र सम्बन्ध। हजुर, साँच्चै नै दाजुभाइको त्यो कविता सुन्दाखेरि त मनै उनै भयो होइन, सबैजनालाई नै एकदमै। अब यसै गरी हामी कार्यक्रमको लगभग दोस्रो चरण सकिसकेका छौँ र अब हामी तेस्रो चरण जानु अगाडि यसो सानो भलाकुसारी गरौँ। यसैमा हाम्रो कविहरू उहाँहरूको साहित्यिक अनुभवको बारेमा पनि केही ज्ञानहरू बटुलौँ होइन। त्यसै गरी म सुलभ भारतीज्यूलाई चाहिँ आफ्नो यो साहित्यिक क्षेत्रको कुनै अनुभवहरू हामी माझ पोखिदिनु हुन र हजुरले हुन त अघि नै अलिकति छोटो गरी भनी पनि सक्नुभयो, त्यही पनि हजुरको उद्देश्य, यस क्षेत्रमा आउनुको उद्देश्य, कलम चलाउनुको उद्देश्य अनि यस क्षेत्रमा आउँदाखेरिको अनुभवहरू कसरी आउनुभयो, के के कठिनाइहरू भोग्नुभयो, त्यो हामी सामु पोखिदिनु भयो भने हामी जस्ता नयाँ कविहरू होइन, जो भर्खरै भर्खरै पलाउन खोजेका छन्, उनीहरूलाई राम्रो हुनेछ। प्लिज सुलभ भारतीज्यू।
हजुर, धेरै धेरै धन्यवाद। फेरि एकपल्ट मलाई फेरि बोलाउनु भयो। मेरो सबभन्दा पहिला मैले अघि बिर्सेको कुरा गर्छु भनेर सोचिरहेको थिएँ, तपाईँले त मलाई अल्झाइदिनु भयो। मान्छेले आफ्नो धरातल चाहिँ बिर्सिनुहुन्न भन्छन् क्या आफू उभिएको। अहिले आज यो यत्रो मेरो प्रकाशोन्मुख किताबको कृतिहरू मलाई यहाँ मैले यहाँ पोख्न पाउँदा मलाई धेरै खुसी लागेको छ र यसको यो सुअवसर मलाई दिने यहाँ दिनुभएका हाम्रा विपेन्द्र कोइराला केसी सर हुनुहुन्छ, अध्यक्ष न्युजिल्यान्ड सोसाइटी साहित्य समाजका अध्यक्ष, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँले मलाई घचघचाएर नै मैले कृति निकाल्न खोजेको हो। त्यतिखेर चाहिँ नेपाल जाने अवसर त एकछिनमा मिल्यो, तर उहाँले नै मलाई उहाँको कृति मैले पढेर उहाँको सुनेर र मैले पनि यहाँ लेख्न, मैले पनि आफ्नो कृति अगाडि सार्न पाएँ यतिखेर चाहिँ। अनि दोस्रो कुरा चाहिँ नमिताजी, हामी पहिले हामी साहित्य समाज न्युजिल्यान्डमा आबद्ध थिएनौँ, तर हामी पहिलेदेखि नै आफ्नो आफ्नो कृति पढ्ने, आफ्नो आफ्नो कुरा गर्ने, कृतिको कुरा गर्ने हामी काम गर्थ्यौँ यो कुराहरू। र नमिताजी भनेको चाहिँ उहाँ चाहिँ जहिले पनि जे जतिखेर पनि लेखिदिइहाल्ने, जे पनि लेखेर फेसबुकमा टाइप गरेर राखिदिइहाल्नुहुन्थ्यो। त्यो एकदमै रहर लाग्थ्यो। उहाँले गर्दा मलाई झन् लेख्न मन लाग्ने है। अब हो, यही हो। अब हामीले सिक्नुपर्ने कुरा भनेको चाहिँ के भन्दाखेरि सबभन्दा पहिला चाहिँ कवि हुन त तपाईँको भावनाले मात्र हुँदैन, यो त कवि भएरै जन्मिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। र सिक्ने कविहरू पनि हुन्छन्। सिक्ने कस्तो भन्दाखेरि नमिताजी जस्तो मान्छे, मैले जस्तो मान्छे, हामी लेखेर राख्छौँ त हामीलाई कसैले लेख्छ भने हामी पनि दुईवटा लेखिहालौँ न। हो, यो कुराले चाहिँ कविलाई कवि एउटा राम्रो कवि बनाउँछ जस्तो लाग्छ। किनभने तिखार माझिएर माझिएर मात्र तिखो हुने हो नि त, कुनै पनि धार, कुनै पनि कुरा होइन। यो धार हो, यो जति लेखियो त्यति नै राम्रो, जति लेखियो त्यति नै राम्रो हुँदै जाने हो। र मलाई चुनौतीहरू त साहित्यमा म कहिले लाग्छु भनेर नि लागिनँ, मैले लेखेँ मात्र, आफूलाई लेखेर मात्र राखेँ। मेरो बुवा उपन्यासकार हुनुहुन्छ, प्रसिद्ध उपन्यासकार हुनुहुन्छ। उहाँले 10वटा 12वटाको उपन्यास लेखिसक्नु भएको छ। उहाँ नेपाली साहित्य फाँटमा प्रसिद्ध हुनुहुन्छ, शङ्कर प्रसाद भारतीजी हुनुहुन्छ। र उहाँले सायद म नजन्मिँदाखेरि नै लेखिरहनु भएको भएर होला, म जन्मेपछि मलाई लेख्न आयो। त्यो भन्छ नि एउटा जिन हुन्छ, एउटा केही न केही हुन्छ डिएनए, हजुर, त्यो भएको हुनसक्छ ममा चाहिँ। र उहाँले कविता कहिले पनि लेख्नु भएन, उहाँले उपन्यास मात्र लेख्नुभयो। र मैले कहिले उपन्यासतिर सोचेको छुइनँ। उपन्यास मैले पनि सोचेको छु भविष्यमा मेरो सबै कपाल फुल्नु पऱ्यो पहिला, मैले धेरै अनुभवहरू बटुल्नु पऱ्यो पहिला। र म एक दिन चाहिँ मेरो जिन्दगीको अन्तिमतिर चाहिँ एउटा उपन्यास भयो, एउटा दुईवटा उपन्यास म निकाल्छु, त्यो साहित्यमा जान्छु भन्ने छ। अहिले त्यति अनुभवहरू बटुलिसकेको छुइनँ मैले, त्यत्रो साहित्य मैले। अब म कथातिर लाग्दैछु, बिस्तारो सिक्दैछु कथा लेख्नको लागि। बल्ल मेरो कथा लेख्ने बेला भयो जस्तो मलाई लाग्दैछ। मेरो कविता चाहिँ कुरा गर्नुहुन्छ भने मैले आजभन्दा 10 वर्ष अगाडि कल्पनाको गोधुली भन्ने मेरो पहिलो कविता सङ्ग्रह विमोचन गरेको थिएँ। अनि त्यतिखेर त्यो कविता विमोचन गर्दा म सानै थिएँ, भर्खर म 11-12 कक्षा पास गरेर बसेँ। आज अनि त्यसपछि जिन्दगीको दौरानमा घरि कहाँ डोरायो जिन्दगीले, कहाँ डोरायो, न्युजिल्यान्ड आइपुग्यो, तर लेख्न कहिले पनि छोडिएन। र जहिले पनि कवि साथीहरू, मेरा आफ्नो अग्रजहरू देखिन्थ्यो अमेरिकाबाट फर्किरहनु भएका। फर्किन साथ उहाँले चाहिँ पहिलो जिन्दगीमा साहित्यकार भएर चाहिँ माया साहित्यलाई कति गर्ने भन्दाखेरि नेपाल जान पाएको हुँदैन, त्यहाँ चाहिँ तपाईँको कृति विमोचन गरिहाल्ने, आफूले लेखेको सङ्गालेको कृतिहरू विमोचन गरेर आइहाल्ने। मानौ कि उहाँहरू नेपाल घुम्न मोमो खान होइन, चाउमिन खान जानुभयो होइन, उहाँहरू जानुभएको छ, त्यो पनि सङ्कलन गर्नुहुन्छ, तर तपाईँको कृति विमोचन गरेर आइहाल्नुहुन्छ क्या। यो चाहिँ मैले पहिल्यैदेखिको देखिरहेको थिएँ। अनि किन त अब म पनि जाँदैछु त म पनि गरौँ न त भनेर मलाई विवेन्द्र सरले घच्काउनु भएको भएर मैले चाहिँ अब सुरु गरेको। यो चाहिँ अब गएर विमोचन गरेर आउँ। मलाई त्यस्तो साह्रो कम भनौँ न चुनौती केही पनि मैले कहीँ युद्धमा लड होमेको पनि होइन नि, म चुनौती मैले गर्नको लागि मैले खालि माया गरेँ र लेखिरहेँ र लेख्नुपर्छ भन्ने लाग्छ, आफै उठाउँछ यो कुराले मलाई। आज म लेख्छु भने पनि म लेख्छु, त्यो कुरा चाहिँ त्यो निश्चित छ। त्यो अब लेख्दा लेख्दा सायद यो यता यहाँसम्म आइपुगेको हुनुपर्छ म। र अब मेरो दुईटा कृति म यहाँ राख्न चाहन्छु अन्तिममा। र यो पहिलो कृति छ देश प्रेम, एउटा मैले राष्ट्रभागको नाममा सानो लेख्न खोजेको थिएँ। कसको छ मनलाई यहाँ सजाई म अहिले दिन्छु, कसको छ मनलाई यहाँ सजाई म अहिले दिन्छु, यो माटो यो भूमि आमा गोडी म अहिले दिन्छु। मुटु छुने कोइली सधैँ गाई फिर्छे बनैभरि, सधैँ सुने कैके गुने आज आफै गुनगुनाउँछु। तुन खरी फुलाएको छु लाली गुराँस माझै माझ, नागार्जुन हुँदै गोदावरी उभोको त्यो बाघै बाघ। झरना मुनिको ढुङ्गा ढुङ्गा कति चोखो होला होला, लेउ देख्ने आँखाहरू नेपाल मनको हुँदै हुन्न। पट्टुले गोपी कृष्णको कति मिठो भजन गाए, पिजडा बनाई मलाई थुन म एउटा अर्को मिठो। कसको छ मनलाई यहाँ सजाई म अहिले दिन्छु, यो माटो यो भूमि आमा गोडी म अहिले दिन्छु। यो चाहिँ मैले गजल कसरी लेख्ने भनेर पढ्दा पढ्दैको कृतिहरू हुन्। यो गजल लेख्छु भनेर बसेको गजल भएन, यो गजल मलाई हुँदै भएन नम्रताजी, तर राम्रो एउटा कृति बन्न पुग्यो जस्तो लाग्छ। अनि त्यही प्रस्तुत गरेँ अहिले मैले। अनि त्यसपछि अर्को एउटा चाहिँ मैले एउटा आक्रोशमा लेखेको, यो साँच्चीकै एकदमै रिस उठेर लेखेको थिएँ मैले। यो चाहिँ तपाईँको हाम्रो निर्मला, शीर्षक निर्मला म सिधै प्रस्तुत गर्न चाहन्छु यसलाई। निर्मला हाम्रो जुन एउटा एकदमै नसोचेको एकदमै निकृष्ट घटना भयो नेपालमा है, त्यो विषयलाई लिएर मैले एउटा लेखेको थिएँ, त्यो म प्रस्तुत गर्न चाहन्छु। यो कविताको शीर्षक छ निर्मला। मेरो पुण्य लेखको प्रभावमा, मेरो पुण्य लेखको प्रभावमा जति छन् कोख हे ईश्वर अब भरिदे नेपालमा। मेरो पुण्य लेखको प्रभावमा जति छन् कोख हे ईश्वर अब भरिदे नेपालमा। निर्मलाहरूको हिलो खेतहरू उर्वराहरूको पाठे घरहरूमा, रित्ताउनु पुत्र आशीर्वादहरूले, रित्ताउनु पुत्र आशीर्वादहरूले लादिएको तेरो भ्रूण गर्भवतीहरूमा, इन्द्र जस्तो मती भएको सूर्यको जस्तो प्रतापमा, मेरो पुण्य लेखको प्रभावमा जति छन् कोख हे ईश्वर अब भरिदे नेपालमा। अन्धोपनले होइन सर्वाङ्ग नाङ्गो चाहको आँखाहरूले, अन्धोपनले होइन सर्वाङ्ग नाङ्गो चाहको आँखाहरूले, भर्लाङ भर्लाङ रुद्र घन्टीहरू तिग्रा च्यातेर हेर्ने तेरा पापीहरूले, छाला लुछेर मासु खाने तेरो मसान भैरवहरूको, मेरो पुण्य लेखको प्रभावमा जति छन् कोख हे ईश्वर अब भरिदे नेपालमा। निर्मलाहरूको हिलो खेतहरू उर्वराहरूको पाठे घरहरूमा, इन्द्रको जस्तो मती भएको सूर्यको जस्तो प्रतापमा। धेरै धेरै धन्यवाद। यो मैले धेरै आक्रोशमा लेखेको कविता भएर अलिकति अर्कै सुन्न चाहन्छ, त्यसको लागि म माफी क्षमा याचना चाहन्छु। तर यो मेरो एउटा कृति हो। यति भन्दै ल मैले अब दुईटा कृति यहाँ राखेँ, पस्काएँ फेरि। Thank you very much.
हजुर, धेरै धेरै धन्यवाद सुलभ भारतीज्यू। आँगै सिंह हुने खालका कविताहरू रहेछन्, धेरै राम्रो। अनि धेरै धेरै धन्यवाद आफ्नो अनुभवहरू पनि बताइदिनु भएकोमा। मैले भर्खरै यहाँ देखेँ हाम्रो नेपाली साहित्य समाज न्युजिल्यान्डका निवर्तमान अध्यक्ष सञ्जय शान्ति सुवेदीज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत छ सञ्जय शान्ति सुवेदीज्यू। हजुर, अब यसै गरी म हजुर स्वागत छ सञ्जय शान्ति सुवेदीज्यू।
धन्यवाद।
हजुर, अब म यसै गरी आफ्ना साहित्यिक अनुभवहरू र लेखन उद्देश्य बताइदिनु हुनको लागि युवराज भण्डारीज्यूलाई स्वागत गर्दछु र त्यससाथै उहाँले पनि आफ्नो दुईवटा कविता वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद। मेरो साहित्य यात्रा भन्नु नै छैन, म साहित्यमा लागेको नै छैन। यो त कहिलेकाहीँ मनको भावनामा एउटा दुईटा लाइन लेख्दा लेख्दै दुई चारवटा कविता मात्र बनेको हो। र के भने आफ्नो भावनामा देश छोडेर, घर छोडेर, आफ्नो मातृभूमि छोडेर टाढा भइसकेपछि जाग्ने भावनाहरूलाई कापीको पानामा सारेको मात्रै हो। त्यसमा चाहिँ कुनै साहित्यमा लागेर साहित्यको लागि काम गरेको, साहित्यको लागि ठुलो काम गरेको भन्ने छँदै छैन। यो आफ्ना छल्केका भावनालाई कापीमा सजाएको मात्रै, लेखेको मात्रै हो। यो कुनै साहित्य, कुनै त्यस्तो ठुलो योगदान भन्ने भएको जस्तो मलाई अनुभव छैन। र अर्को कुरो के भने त्यसैमा छल्केर लेखेका कापीका पन्नामा लेखेका शब्दहरू लाई प्रोत्साहन दिने हुने हाम्रा अग्रजहरू जस्तै वीरेन्द्र केसीजी उहाँबाट पनि धेरै प्रोत्साहन मिल्यो र हाम्रा सञ्जय शान्ति सुवेदीसित पनि जान पहिचान भइसकेपछि उहाँले पनि प्रोत्साहन गर्नुभयो, होइन लेख्नुपर्छ, यसलाई चाहिँ गणना गर्नुपर्छ भन्नुभयो र उहाँहरूले दुवैजनाले चाहिँ गाइड गर्नुभयो। उहाँले चाहिँ होइन एउटा कृति निकाल्नुपर्छ, गरम निकालौँ, निकाल्नुहोस् भनेर उहाँहरूले भनेको अनुसार उहाँहरूले भनेको हुँदाखेरि मैले ल हुन्छ त्यसो भए निकालौँ न भनेर एउटा सुरुवात गरेको मात्र हो। म कुनै साहित्यकार होइन, म कुनै कवि होइन, म कुनै रचनाकार होइन। मैले त आफ्नो मनमा उठेका शब्दहरूलाई कापीमा लेखेको मात्र हो। त्यसो हुँदा मैले धन्यवाद उहाँ दुवैजनालाई र अरू हाम्रा साहित्य समाज न्युजिल्यान्डका सबै साथीहरूलाई, विपेन्द्र कोइरालाजीहरूलाई, उहाँहरूले जसले प्रोत्साहन गर्नुहुन्छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले प्रोत्साहन गरेको अनुरूप नै मैले आज एउटा कृति विमोचन छाप्ने भन्ने एउटा सुरुवात चरणमा छु। त्यसको श्रेय चाहिँ सबभन्दा पहिला नेपाली साहित्य समाज न्युजिल्यान्डलाई जान्छ, किनभने नेपाली साहित्य समाज न्युजिल्यान्डमा आबद्ध हुनुभन्दा पहिला उहाँहरू त्यो हामीले थाहा छ नेपाली साहित्य समाज न्युजिल्यान्ड छ भन्ने थाहा हुनुभन्दा पहिला मैले त्यति कविता लेखेको थिएन, धेरै लेखेको थिइनँ। लेख्न लेख्थेँ तर लेखे पनि कुनै हराउँथे, कुनै चेतिन्थे, कुनै के हुन्थे, हामीले जगेर्ना गरिन्थेन। त्यसो हुँदाखेरि जबदेखि मैले नेपाली साहित्य समाज न्युजिल्यान्ड भन्ने थाहा पाएँ र सञ्जय शान्ति सुवेदीसँग हाम्रो कुराकानी हुन थाल्यो, त्यसपछि उहाँ हामीहरूले अनलाइन प्रोग्राम गर्न थाल्यौँ। त्यसपछि हामी सबै साथीभाइहरूसित सरसल्लाह कुराकानी गर्न थाल्यौँ र होइन यसो यिनी साना साना रचनाहरूलाई पनि कलेक्ट गरेर हामीले चाहिँ पुस्तक विमोचन गर्नुपर्छ, पुस्तक छाप्नुपर्छ भन्ने सरसल्लाह पाए अनुरूप नै मैले गर्न थालेको हुँ। यसमा उहाँहरूलाई नै मेरो श्रेय जान्छ र यसको लागि धेरै धेरै धन्यवाद। र आज म एउटा कविता, फेरि दुईटा कविता भन्न जाँदैछु। यस कविताको शीर्षक छ नेपाली मुटु। मैले यो नेपाली लोक भाषा सबाई छन्दमा लेख्ने प्रयास गरेको छु। नेपाली हामी, नेपाली हाम्रो घर हो सबैको, मधेस मधेसी हौँ या पहाडी एउटै थर हो सबैको। अनेकौँ फुल अनेकौँ रङ्ग एउटै बारीमा, सबैको मिठो सुगन्ध उड्छ नेपाली गरिमा। इसाई बौद्ध मुस्लिम होइन न कोही हिन्दू हौँ, इसाई बौद्ध मुस्लिम होइन न कोही हिन्दू हौँ, आमाको एउटै रगत हाम्रो नेपाली मुटु हौँ। सबैको आफ्नी जननीप्रति उत्तिकै माया छ, आमाको सबै सन्तान माथि उत्तिकै छाया छ। हिमाल हेर पगाल्दै मोती झार्दछ मुस्काई, नदी र खोला बगेर गरे तराई सिँचाई। गुराँस फुल्यो उमङ्ग छायो वनभरि झल्कियो, तराई फाँट धानका बाला सुन झैँ चम्कियो। हजारै गीत हजारौँ गीत हजारौँ भाका फरक भाषामा, आफ्नै छ रीति आफ्नै छ रिवाज फरक भेषमा। नेपाली मन नेपाली मन पन सबैमा झल्किन्छ, मुटुमा बस्छ नेपाल हाम्रो शिरमा टल्किन्छ। मुटुमा बस्छ नेपाल हाम्रो शिरैमा टल्किन्छ। धन्यवाद। यो चाहिँ पहिलो। त्यसपछि म अर्को कविता हजुरहरू समक्ष राख्दछु। यसको शीर्षक छ म वीर गोर्खालीको आमा। म वीर गोर्खालीको आमा, म वीर गोर्खालीको आमा डराई डराई रात काट्दैछु। म वीर गोर्खालीको आमा डराई डराई रात काट्दैछु। मनमा सुर्ता पीडा र वेदना छ, ननिदाई ननिदाई रात काट्दैछु। मनमा सुर्ता पीडा र वेदना छ, ननिदाई ननिदाई रात काट्दैछु। कैयौँ छोराले ब्रिटिसको राइफल बोकेका छन्, कैयौँ छोराले भारतको राइफल बोकेका छन्। खेल्दा अर्कैको सिमाना रक्षा गर्न गोला बारुदसँग खेल्दै खेल्दै कति दुश्मनलाई सिद्धाएका छन्। हार्न जानेका छैनन्, बरु आफ्नो रगत त्यहीँ पोखेका छन्। भागेका छैनन्, डटी डटी लडेका छन्, अरूको लागि दुश्मन मारेका छन्, आफू मरेका छन्, आफू मरेका छन्। छिमेकीको सिमाना बचाउँदा बचाउँदै आफू मरेका छन्, आफू मरेका छन्। वीर गोर्खालीकी आमा भनेर सम्बोधन गरे पनि वीर गोर्खालीकी मलाई वीर गोर्खालीकी आमा भनेर सम्बोधन गरे पनि मलाई सन्तोष छैन, खुसी छैन, गर्व छैन, गौरव छैन, आँखामा निद्रा छैन, मनमा चैन छैन, पेटमा भोक छैन, मुटु चसक्क घोचेको छ, छाती गरुङ्गो भएको छ, होसले थात छोडेको छ, आँखा नम भएका छन्, किनकि मेरा छोराहरूलाई उसले ज्यालामा लगेको छ, मजदुरी गराएको छ, उसको बदलामा ज्यान लिएको छ। केही पैसाको साटो मेरो छोराले आफ्नो ज्यान छिमेकीको माटोमा होमिएका छन्। होम सामग्रीको आहुति दिए जस्तै गोला बारुदको आगोमा पर्दैछन्, पट्किँदैछन्, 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 मर्दैछन्, मर्दैछन्, मर्दैछन्। मेरो छाती फुट्दैछ, फुट्दैछ, फुट्दैछ। ज्यालादारी हुँ भनेर, ज्याला दिन्छु भनेर मेरो छिमेकीलाई आमा सम्झेर, ज्यालादारी हुँ भन्ने भुलेर मेरो छिमेकीलाई आमा सम्झेर आमा बचाउनका लागि होमिएका छन्, होमिएका छन्, होमिएका छन्। तर तिनीहरूले कश्मीरमा दुश्मनलाई लखेट्दा लखेट्दा दुश्मनको गोली लागेर तडपिँदै गर्दा, वीर गति प्राप्त गर्दै गर्दा उही छिमेकीले मेरो अर्को छोरालाई बिना कसुर सुस्तामा मार्छ, थोरै दया राख्दैन, तुइन काटिदिन्छ, खोलामा बगाइदिन्छ। म असहाय पीडामा भएकै बेला मेरो छिमेकीले मेरै सिमाना को साँधी सार्छ, मेरै जमिनको एक टुक्रा निल्न खोज्छ, निल्न खोज्छ, निल्छ अनि डकार्दै भन्छ, तिमी वीर गोर्खालीको आमा, तिमीले गर्व गर्नुपर्छ। म गर्वसाथ भन्न सक्थेँ म वीर गोर्खालीको आमा हुँ, तर सक्दिनँ। ग्लानी हुन्छ एउटा छोरा वीर गति प्राप्त गर्दै गर्दा, एउटा छोरा वीर गति प्राप्त हुँदा गर्व गरौँ कि अर्को छोरा मेरो सिमानामा छिमेकीद्वारा मारिँदा, अर्को छोरा तुइन काटेर बगाइदिँदा म दुःख मनाऊ, या मेरो छोरा वापस मागौँ, या मेरो जमिन वापस मागौँ, म रौँ या हाँसु, म रौँ या हाँसु, हे प्रिय छोरा हो, म रौँ कि हाँसु, यो निर्णय तिमीहरूको पाखुरामा छाड्दैछु, तिमीहरूको काँधमा छोड्दैछु, तिमीहरूको मस्तिष्कमा छोड्दैछु, तिमीहरूको इच्छामा छोड्दैछु, तिमीहरूको इच्छामा छोड्दैछु। मलाई रोएको हेर्न चाहन्छौ या हाँसेको हेर्न चाहन्छौ, तिमीहरूको इच्छामा छोड्दैछु। यो पौरख गरेर मलाई सुख दिन्छौ, यहीँ पौरख गरेर मलाई सुख दिन्छौ या छिमेकीको ज्यालामै हिँड्छौ, तिमीहरूको इच्छामा छाड्दैछु, तिमीहरूको इच्छामा छाड्दैछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद युवराज भण्डारीज्यू, एकदमै मार्मिक कविताको लागि। यो कविता सुनेर मलाई कवि सिद्धिचरण श्रेष्ठज्यूको एउटा पंक्ति याद आयो। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, भैरी नै हुस् तर छु बहुतै दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी यो हेर भई होसियार। हजुर, उहाँको कविताले पनि सिद्धिचरण श्रेष्ठज्यूको कवितालाई हैन त्यस्तै गरी नै त्यस्तै मलाई त्यस्तै भाव मिल्यो। एउटा नेपालीको रगत, नेपाली कस्तो हुन् भन्ने कुरामा मलाई एकदमै राम्रो लाग्यो। अब म सोही प्रश्न, अघिकै प्रश्न, आफ्नो लेखन अनुभव र लेखनको उद्देश्यको बारेमा केही कुराहरू बताइदिनु हुन र आफ्नो दुईवटा कविता वाचन गरिदिनु हुन विपिन्द्र कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुर, अनम्युट गरिदिनु न होला प्लिज।
अहिले सुन्यो नि है?
हजुर, अहिले सुनि। हजुर
धन्यवाद सबिना बहिनी। अब यो मेरो यो अब साहित्य रचनाको यात्राको क्रमलाई कुरा गर्नुपर्दा अब स्कुल पढ्ने क्रममै बच्चैदेखि म इन्ट्रेस्टेड मान्छे होइन। अब नर्मल्ली अब सानो बच्चाहरूलाई कस्तो खालको प्रभाव पर्दो रहेछ भन्दा म रजरमा पढ्दाखेरि स्कुलमा हुने हरेक प्रोग्रामहरूमा सुरु सुरुमा भाग लिन थालेँ। अनि सुरु सुरुमा भाग लिन थालिसकेपछि तपाईँको अब जिल्लामा, क्षेत्रमा, अनि बिस्तारै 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 अनि स्कुलमा पत्र आउने, स्कुलमा पत्र आइसकेपछि अब कसलाई पठाउने भन्दा एक दुईपटक म आफै गइसकेपछि स्कुलले पनि फलानालाई पठाउने ल भनेर उनीहरूले पनि फेरि विद्यार्थी छान्नु नपर्ने कि। त्यसो भएपछि आफूलाई नै रुचि लाग्यो। अनि रुचि लाग्ने क्रममा मैले चाहिँ धेरै अध्ययन गर्थेँ पहिला। अब आजकल आएर चाहिँ आफैदेखि आफूलाई चाहिँ साह्रै दिगदार लाग्छ, किनकि अहिलेको कन्टेक्समा हेर्ने हो भने म सबैभन्दा अध्ययन नगर्ने मान्छे म हो जस्तो लाग्छ कि। पहिला म स्कुल लेभलमा क्लास 10 सम्म पढ्दाखेरि नै मैले त्यति बेला धेरै कृतिहरू अध्ययन गर्ने, धेरै सिक्ने मौका पाएँ। अन्त आफूले पढेको कुराहरू उतार्ने क्रममा चाहिँ मैले कि कविता रोजेँ कि निबन्ध रोजेँ। मैले कथाहरू पनि म खासै लेख्न जान्दिनँ, कहिलेकाहीँ लेख्न बसे पनि म लेख्न जान्दिनँ, लेख्न सक्दिनँ म। अब गजलहरू पनि म खासै सक्दिनँ। मैले एकपटक पद्य कविता लेख्ने ट्राई गरेको थिएँ, अब त्यसमा पनि अब कतिपय कुराहरू छन्द मिलाउन गाह्रो भयो। एउटा लेख्ने प्रयास गरेको थिएँ, अब त्यो अलिकति त्यसमा त्रुटि भइसकेपछि मलाई यही गद्य कवितामै रमाउने। अब यसमा पनि कतिपय कुराहरू अन अफ अन अफ अन off होइन, अब कतिपय अवस्थामा चाहिँ कति वर्षसम्म पनि निष्क्रिय बस्यो। अब पछिल्लो समयमा अब यो नेपाल साहित्य समाज जुन न्युजिल्यान्डमा यो आबद्ध हुने मौका पाइयो र यो यसमा आबद्ध नहुँदा पनि साथीभाइहरूले मलाई घचघचाइराख्नुहुन्थ्यो, भनिराख्नुहुन्थ्यो। जसमध्ये एकजना हाम्रो सञ्जय सर, मैले उहाँलाई पनि भनिरहेको छु, मेरो यो सिर्जना मर्न नदिने श्रेय भनेको हाम्रो सञ्जय सरलाई पनि दिन्छु क्या म। उहाँ मेरो बानी कस्तो थियो भन्दाखेरि म बिचमा चाहिँ अब एक प्रकारको एन्जाइटी जस्तो भनौँ न, अनि त्यतिखेर साथीभाइहरूसँग पनि कन्ट्याक्ट नगर्ने, त्यो मतलब नगर्ने। अब कति साथीभाइहरूले त यो मान्छे ठुलो भयो भनेर अब वास्ता पनि गर्न छोडे। अब त्यस्तो अवस्थामा पनि सञ्जय सरले चाहिँ मलाई प्रत्येक दिन झकझक्याउने मान्छे हो कि त्यो कहिल्यै उहाँले चाहिँ यो मान्छे किन मसँग यस्तो बिहेभ गर्यो, किन कन्ट्याक्टमा आउँदैन भनेर कहिले पनि सोच्नु भएन। मनमा नै त सोच्नु भयो होला, जताउनु भएन है। अब यसरी नै हो अब यो लेख्ने क्रम अगाडि बढेको। अब यो कुराहरूलाई अहिले थाँती राख्दै अब म पनि फेरि अब दुईटा कविता वाचन गर्ने मेरो पालोमा अब यो पहिलो कविता को हौ तिमी है, म वाचन गरौँ है त। को हौ तिमी, मनले मिलाएको लय झैँ लाग्छ, मनले मिलाएको लय झैँ लाग्छ आजकल तिमी सुर तालको व्याकरण जस्तै, पढ्नै नसके पनि बुझ्ने पारखले त म पनि भरिएकै छु, पढ्नै नसके पनि बुझ्ने पारखले त म पनि भरिएकै छु, हिलोमा फुलेको कमल जस्तै होस् या काँडामा फुलेको गुलाब जस्तै, हिलोमा फुलेको कमल जस्तै होस् या काँडामा फुलेको गुलाब जस्तै, अनेक भावले पोतिएको एउटा मन छ, त्यही पनि आजकल कैदी जस्तै छ। हिलोमा फुलेको कमल जस्तै होस् या काँडामा फुलेको गुलाब जस्तै, अनेक भावले पोतिएको एउटा मन छ, त्यही पनि आजकल कैदी जस्तै छ। थाहा छैन र पनि थाहा छ, थाहा छैन र पनि थाहा छ, आजकल कता कता उड्न मन लाग्छ, देख्नलाई छेक्न सकिन्छ, देख्नलाई छेक्न सकिन्छ, तर हेर्नलाई कसले छेक्छ? सायद हेराइको विनिमयले होला, दृष्टि पनि चहकिलै छन्, मनमा नै गरिने संवाद पनि हँसिलै छन्, मन कैदी जस्तै छ र पनि मनमा सञ्चार निबन्धहरू स्वतन्त्र छन्, छुट्न नपाउँदै टुट्ने, छुट्न नपाउँदै टुट्ने र टुट्न नपाउँदै छुट्नेहरू कमजोर जस्तै लाग्छन्। अपव्याख्या त गरेको होइन मैले, अपव्याख्या त गरेको होइन मैले, लाग्छ तिमी झन्झन सुन्दर अनि झन्झन निडर बन्दैछौ, लाग्छ तिमी झन्झन सुन्दर अनि झन्झन निडर बन्दैछौ, सङ्गतका पोकाहरूलाई बिसाएर एक्लै तिमीसँग केही समय पैँचो मागौँ कि, सङ्गतका पोकाहरूलाई बिसाएर एक्लै तिमीसँग केही समय पैँचो मागौँ कि, भोलि फिर्ता होला नहोला तर केही समय सँगै खर्चिने योजना त छ है, भोलि फिर्ता होला नहोला तर केही समय सँगै खर्चिने योजना त छ है, तिमीलाई के लाग्छ, तिमीलाई के लाग्छ? मस्तिष्कले नपत्याएको अव्यवहारिक लाग्ने यस्तै यस्तै थुप्रै समूह बीचमा आदर्श र अनुशासनको पर्खालभित्र पनि थिचिएका छन्, आदर्श र अनुशासनको पर्खालभित्र पनि थिचिएका छन्। त्यसैले त फरक एकताको अनेक मिठास चाहिँ लाग्छ आजकल तिमी, त्यसैले त फरक एकताको अनेक मिठास चाहिँ लाग्छ आजकल तिमी, तराजु मिलाउने काँटा जस्तै, तराजु मिलाउने काँटा जस्तै आत्मविश्वासको भर्याङ चुलिँदैछ, जति हेर्छु त्यति सुन्दर देख्छु, जति हेर्छु त्यति सुन्दर देख्छु, माधुर्यता र शृङ्गारिक रस पुरै सिन्चित छ ममा, थकाइ महसुस हुँदैन, दुखाइ थाहा पाउँदिन, ऊर्जा शक्ति साहससँगै माया र प्रेम पनि चुलिँदैछ, उजाड र उदेक पनि बिस्तारै हरा भरा र खुसी बन्दैछ। मनोरम मनको भित्तामा, मनोरम मनको भित्तामा स्थायी फोटो फ्रेम र त्यसमा लेखिएको प्रेम मेरो हो, तिम्रो हो, हाम्रो हो, यसरी प्रेम बोकेर डुलिरहने आखिर को हौ तिमी, आखिर को हौ तिमी। धन्यवाद। अब यस्तै गरी अर्को एउटा कविता। यो कविताको शीर्षक नै छ कठिन है। अलि कस्तो छ भन्दा यसमा भावहरू पनि मैले जेलिएरै राखेको छु, त्यही भएर यसमा भावहरू पनि आफैमा जेलिएको हुनाले यसको शीर्षक कठिन नै सबैभन्दा उपयुक्त हुन्छ जस्तो मलाई लागेर मैले शीर्षक पनि कठिन राखेको हो। वाचन गरौँ है। शीर्षक छ कठिन। सपनाको महलमा सजिएको आफ्नो प्रतिबिम्ब भित्रैबाट पखालेर हेर्दा, सपनाको महलमा सजिएको आफ्नो प्रतिबिम्ब भित्रैबाट पखालेर हेर्दा छिन्न भिन्न भएको तस्बिरमा पनि फेरि रङ भर्न सकिने रहेछ। सपनाको महलमा सजिएको आफ्नो प्रतिबिम्ब भित्रैबाट पखालेर हेर्दा छिन्न भिन्न भएको तस्बिरमा पनि फेरि रङ भर्न सकिने रहेछ। तिम्रो आफ्नै हत्केलाको छायाले, तिम्रो आफ्नै हत्केलाको छायाले दृश्यलाई छायाङ्कन गर्दा मबाट आउन सक्ने हरेक संवेगका परिवर्तनहरू अनि आवेगका परिष्कृत तथ्यहरू हाम्रै सम्झौताका संवेदनशील करार हुन् जस्तो लाग्छ। हाम्रै सम्झौताका संवेदनशील करारहरू हुन् जस्तो लाग्छ। नपत्याए आऊ, नपत्याए आऊ, ढकढक्याऊ, यसरी कैद भएका सोचहरूलाई स्वतन्त्र बनाऊ। लावा लस्करसँग हातेमालो गर्ने प्राचीन मनोवृत्ति प्रत्येक कालखण्डमा बिउजने गर्छन्। नमिलेका प्रसङ्गहरू मिलाउन खोज्नु, भत्केका जगहरू उठान गर्न खोज्नु, आफैमा हारेको प्रतिस्पर्धा झैँ देखिने यो चञ्चल मन, आफैमा हारेको प्रतिस्पर्धा झैँ देखिने यो चञ्चल मन कता कता उडेको हो कि समात्न खोज्ने प्रयासले थकाइलाई मात्रै प्रश्रय दिएको छ। तह र तप्काका प्रेम अनुराग सलल्ल बगेको सङ्लो पानी जस्तै होस्। बिन्ती भावको गहिरो अर्थ पोखिएर छताछुल्ल हुँदै चिसिएको भुइँगल आज पनि उस्तै फोहोर देखिन्छ। बिन्ती भावको गहिरो अर्थ पोखिएर छताछुल्ल हुँदै चिसिएको भुइँगल आज पनि उस्तै फोहोर देखिन्छ। मन मिलाउने तामझाममा तन थाकेको पत्तै भएन। मन मिलाउने तामझाममा तन थाकेको पत्तै भएन। थाहा नहुनुको बेग्लै मज्जा, थाहा नहुनुको बेग्लै मज्जा बोकेर अरूलाई गिज्याउने एउटा अमूर्त आत्मा, निदाए पनि हाँस्ने, बिउजे पनि हाँस्ने, कस्तो कर्मठ हाँसो बोकेर हिँडेको तिमी, म भित्र पाउँछु अनि मलाई तिमी भित्र पाउँछु। म भित्र पाउँछु अनि मलाई तिमी भित्र पाउँछु। मायाको मजेत्रो भिजेदेखि ममा शिथिलता थपिएको हो कि, मायाको मजेत्रो भिजेदेखि ममा शिथिलता थपिएको हो कि, तिम्रो नाममा खोलिएको चार किल्ला भित्रको लाल पूर्जा झन्झन दुब्लाउँदैछ। तिम्रो नाममा खोलिएको चार किल्ला भित्रको लाल पूर्जा झन्झन दुब्लाउँदैछ। मैले चिन्न नसकेर हो कि बुझ्न नसकेर हिजोको कठिन दुनियाँ आजकल झन्झन कठोर बन्दैछ, झन्झन निर्दयी बन्दैछ। तैपनि लाग्छ यो कठोर अनि निर्दयी आफ्नै कठिन मातृत्वबाट हुर्कँदैछन्, बढ्दैछन् अनि फैलँदैछन्, हुर्कँदैछन्, बढ्दैछन् अनि फैलँदैछन्।
हजुरको कविता धेरै धेरै धन्यवाद। त्यो सुन्नुको मजा नै बेग्लै छ, कठिन भए पनि त्यहाँ सहजपन महसुस हुन्छ त्यो सुन्दाखेरि होइन। साँच्ची नै एकदमै राम्रो छ। हजुरलाई फेरि पनि धेरै धेरै शुभकामना छ आफ्नो कृति प्रकाशनको लागि। यसै गरी हाम्रा दुई अरू कविहरूलाई पनि धेरै धेरै शुभकामना छ आफ्नो कृतिहरू प्रकाशनको लागि। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ, त्यसैले कार्यक्रम अन्त हुनु अगाडि म यस नेपाली साहित्य समाज न्युजिल्यान्डलाई तथा हाम्रा यस सभाका सभापतिज्यू तथा नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष वीरेन्द्र केसीज्यूलाई आज यस कार्यक्रममा यसरी सहजकर्ता हुन या कार्यक्रम सञ्चालन गर्न मौका दिनुभएकोमा धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
साँच्चै नै मेरो लागि यो सुनौलो।
मैले एउटा कुरा राखेँ है।
हजुर दाइ,
सञ्जय शान्ति सुवेदीजी आउनुभएको छ, उहाँलाई पनि केही बोल्ने मौका दिनुहुन्छ कि जस्तो लागिरहेको छ है।
हजुर हजुर पक्कै पनि।
यसलाई म सबिना बहिनी, म हजुरलाई सजिलो बनाइदिउँ थोरै है।
हजुर हुन्छ,
हो, सञ्जय सरको सुरुमै शुभकामना थियो। सञ्जय सर आज म्यामको काम नानु हेर्ने भावनाले उहाँलाई तै पनि जोडिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सुरुमा चाहिँ आजको कार्यक्रमको लागि शुभकामनाको लागि हामीले अनुरोध गरेको थियौँ।
हजुर
कार्यक्रम सकिसकेको हुनाले अब चाहिँ कृति प्रकाशनको लागि शुभकामना सञ्जय सरबाट हामी सुनौँ।
हजुर
कार्यक्रम सकि नै सके हुनाले कार्यक्रमको लागि भन्दा कृति प्रकाशनको लागि सञ्जय सरबाट केही शुभकामना सकेका शब्दहरू सुनौँ। त्यसपछि सबिना पनि मैले त्यो विनोद आचार्य र गोपाल कडेल दुईजना उहाँहरू पनि देखिनु भएको छ, उहाँहरूले पनि केही शुभकामना दिन सक्नुहुन्छ
हजुर
हजुर,
भने समय दिउँ, त्यसपछि कार्यक्रम समापन गरौँ है।
हजुर ए हजुर हुन्छ दाइ, हस् हुन्छ। हजुर सञ्जय शान्ति सुवेदीज्यू हाम्रो कार्यक्रममा यसो अब
हजुर, मेरो पाला आएको हो।
हजुर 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 के हो।
नमस्ते, नमस्ते, धन्यवाद, नमस्कार है। फेरि पनि सर्वप्रथम क्षमा प्रार्थी छु, म समयमा आउन पाइनँ, तर मैले हेरिरहेको थिएँ सबै कविता र केही गजल पनि सुन्न पाएको थिएँ। र सबिना, यहाँ तिनजना चाहिँ कृतिकारहरू हुनुभयो, तर सबिना पनि एउटा सानो कृति चाहिँ छोडेर जानुभयो, राम्रो चाहिँ कार्यक्रम सञ्चालन गर्नुभयो होइन। सर्वप्रथम यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, कृतिकारहरू, साहित्य समाजसँग जोडिएका सम्पूर्ण व्यक्तिहरू र फेसबुक लाइभमा जोडिनुभएका व्यक्तिहरू, सम्पूर्ण महानुभावहरूलाई म नमस्कार गर्न चाहन्छु। शुभ प्रभात। विष्णुजी, कमलजी, शङ्करजीहरू अघिदेखि लाइभमा जोडिरहनु भएको छ, म सँगै उहाँहरूलाई पनि म सम्झिन चाहेँ। साहित्य समाजको सवालमा के अरे चाहिँ उहाँहरूले जो सबै साथीहरू जो साहित्य समाजसँग जोडिनु भएको छ, सबै साथीहरूलाई चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। सुलभजीको सम्भवतः दोस्रो कृति होला, उहाँको कृति र विपेन्द्रजी र युवराज दाईको चाहिँ पहिलो कृतिको लागि पनि म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु र बधाई ज्ञापन गर्न चाहन्छु। न्युजिल्यान्डमा अहिलेसम्म हाम्रो 7जना स्रष्टाहरूले आफ्नो किताबहरू, मेरो जानकारी अनुसार 7जना स्रष्टाहरूले किताबहरू प्रकाशित गरिसक्नु भएको छ, साहित्यिक रचनाहरू, साहित्यिक पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ भने भर्खरै वीरेन्द्रजीको दोस्रो प्रकाशित भयो, त्यस्तै पशुपति सरको तेस्रो चौथो कुन प्रकाशित भयो होइन। नमिताजीको पनि सायद प्रक्रियामा छ होला उहाँको दोस्रो रचनाको लागि। त्यो सँगसँगै खुसीको खबर, थप दुईजना साथीहरू, दुईजना भन्नाले चारजना, विपेन्द्रजी र युवराज दाई बाहेक थप दुईजना साथीहरूको पनि किताब निस्किँदैछ। त्यसको उहाँहरूलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु भने सुलभजीलाई पनि बधाई दिन चाहन्छु। म साहित्य समाजको अध्यक्ष रहँदाखेरि जो साथीहरूसँग सम्पर्क गर्न आयो त्यसमा म खुसी नै छु। सँगसँगै मेरो दोस्रो भूमिका जुन साहित्य पोस्ट को चाहिँ म न्युजिल्यान्ड संयोजक पनि हुँ, त्यो हिसाबले गर्दाखेरि चाहिँ जस्तो हाम्रो वीरेन्द्रजीको, नमिताजीको र हाम्रो अहिले हाम्रो युवराज दाईको पनि प्रकाशोन्मुख छ र थप एकजना साथीको पनि प्रकाशोन्मुख छ।
युवराज भण्डारी।
उहाँहरूको किताबहरू साहित्य पोस्टबाट निकाल्न पाउँदा म त्यसमा पनि खुसी छु। र सँगसँगै एउटा कुरा के भन्न चाहेँ भने तिनैजनामा एउटा के समानता छ भने तिनैजना व्यक्तिहरूले चाहिँ समयकालको विषयलाई उठाएर रचना लेख्नुहुन्छ, उहाँहरूमा एउटा समानता छ। सुलभजीसँग त हामीले साहित्य समाजबाट सायद 3 वर्ष अगाडि हामीले पहिलो दोस्रो कार्यक्रम नै हामी सँगै गरेका थियौँ होइन। सुलभजीलाई चाहिँ हामीले एउटा गेस्टको रूपमै बोलाएर कार्यक्रम गरेका थियौँ। त्यो अवसर हाम्रो परिचय त्यहाँभन्दा पहिलेदेखि नै चलिआएको थियो भने सँगसँगै सुलभजी चाहिँ फेडरेसन, हाम्रो लिटरेचर फेडरेसनको चाहिँ न्युजिल्यान्ड संयोजक पनि भएर केही समय उहाँले चाहिँ गरिरहनु भएको छ त्यसमा, र उहाँको आफ्नो ब्लगमा पनि आफ्नो रचनाहरू पोस्ट गरिरहनु भएको छ। सुलभजीका ब्लगका रचना, उहाँका फेसबुकका रचना र केही पत्रिकाहरूमा छाप्न दिएका रचनाहरू जोडेर लगभग लगभग 12-15वटा रचना मैले पढ्ने अवसर पाएको छु। त्यस्तै गरी युवराज दाईका 20-25वटा रचनाहरू र विपिन्द्रजीका 10-12 रचनाहरू पढ्न पाएको छु। सबैका रचनाहरू राम्रा छन्। हामीले चाहिँ सबैभन्दा सुरुमा आफ्नो रचनाहरू प्रकाशित गरौँ, त्यहाँदेखि फेरि त्यसलाई निखार्दै जाने, प्रकाशन गर्दै जाने, निखार्दै जाने, त्यो प्रक्रियालाई अगाडि बढाउँदै गरौँ। तपाईँहरूका रचना प्रकाशनले, किताब प्रकाशनले हामीहरूलाई पनि प्रेरणा मिलेको छ, अरू थप मान्छेलाई पनि प्रेरणा मिलेको छ भने पाठकलाई पनि घचघचाएको छ, पढ्नुपर्छ भन्ने कुरा चाहिँ छ होइन। तपाईँको चाहिँ फेसबुकमा आएका कविताहरू रचनाहरू पढिन्छन् अनि फेरि त्यसलाई चाहिँ विमर्श, विवेचना, समालोचना यस्तो हुन्नन्, तर किताबमै निस्क्यो भने त्यो चाहिँ एउटा चाहिँ यो चाहिँ अभिलेख पनि भइरहन्छ र त्यसमा भएका खोटहरू, दागहरू, कमजोरीहरू सच्याएर अगाडि बढ्ने त्यो एउटा बाटो पनि मिल्छ। त्यो अर्थमा चाहिँ जति धेरै किताब निस्किन्छ उति तपाईँ निखार्दै जानुभएछ भन्ने त्यो तपाईँहरूलाई पनि प्रेरणा हो भने हामीलाई पनि किताब निकाल्न प्रेरणा मिलिरहनेछ। यति भन्दै म सम्पूर्ण जो किताब रचना गर्न इच्छुक हुनुहुन्छ उहाँहरू सम्पूर्ण महानुभावहरूलाई म शुभकामना दिन चाहन्छु भने अहिले यहाँ तिनजना कृतिकारहरू हुनुहुन्छ, उहाँहरूलाई म बधाई एवं शुभकामना ज्ञापन गर्न चाहन्छु र सबिना बहिनीलाई धेरै धेरै धन्यवाद र वीरेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सञ्जय शान्ति सुवेदीज्यू। अब म यसै गरी अर्को शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन जहाँसम्म मैले पाएको सूचना अनुसार उहाँ चाहिँ एनजेडएन्सको कोषाध्यक्ष हुनुहुन्छ विनोद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ एक स्रष्टा पनि हुनुहुन्छ र साहित्यिक प्रेमी पनि हुनुहुन्छ। हजुर, उहाँलाई स्वागत गरौँ।
सरी है, म भर्खरै ड्राइभिङ गरेर यहाँ पार्किङ खोजिरहेको छु, एकैछिन है त।
ए हजुर हजुर, त्यसै सिलसिलामा त्यसो भए हामी हजुरले पार गरिसक्नु भएको भए चाहिँ ठिकै छ, होइन भने हजुर आफ्नो समय लिन सक्नुहुनेछ।
होइन मिल्छ, मैले पार्किङ म यसपछि अरूको वक्तापछि गर्न मिल्छ, यहाँ म पार्किङको।
ए हजुर, अवश्य अवश्य नै मिल्छ।
हस् हस् ल, thank you very much.
हजुर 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 हस्। अब यसै गरी म हाम्रा यही नेपाली साहित्य समाज न्युजिल्यान्डको सचिवको पदमा रहनु भएको गोपाल कणेलज्यूलाई पनि आफ्नो शुभकामना व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। आजको यो शुभ बिहानीमा यो साहित्यिक सबै रचनाहरू सुनेर मन आनन्दित पार्ने समय मिलेको छ, यसको लागि एकदम आभारी छु यसरी जोडिन पाउँदा, सुन्न पाउँदा। सर्वप्रथम त यहाँ जोडिनुभएका सबैजना अग्रजहरूमा नमन गर्न चाहेँ र प्रकाशोन्मुख कृतिभित्रका रचनाहरू सुन्ने अवसर दिनुभएकोमा अग्रज युवराज भण्डारी दाजु, सुलभ भारती, विपेन्द्र कोइरालाज्यूलाई कृति सफलताको शुभकामनासँगै अझै यस्ता कृतिहरू पढ्न पाइयोस् भन्ने शुभकामना दिन चाहन्छु। र यसमा कहिलेकाहीँ लेख्ने गरेकोलाई पनि झकझकाएको जस्तो मैले पनि होइन थोरै अझै लेख्नुपर्छ भन्ने एउटा प्रेरणा पनि मिलेको छ। म पनि थोरै लेख्ने, कहिलेकाहीँ लेख्ने गरेको मान्छेलाई पनि भनेपछि यसरी साहित्यमा जोडिन पाउँदा, सुन्न पाउँदा एउटा होइन यसमा लागेर केही गर्नुपर्छ, केही लेख्नुपर्छ, आफ्ना वेदनाहरू पोख्नुपर्छ भन्ने भान हुन्छ, त्यो फिल हुन्छ। त्यसका लागि कृति सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद छोटो अनि मिठो शुभकामनाको लागि। अब यसै गरी हाम्रो विनोद आचार्यज्यूले यदि पार्किङ गरिसक्नु भएको छ भने
हजुर पार्किङ गरिसकेँ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ बहिनी होइन।
हजुर हजुर, धेरै धेरै धन्यवाद। हजुर हजुर
हाम्रो युवराज भण्डारीजी, विपेन्द्र कोइराला र सुलभ भारती तिनजनाको मैले सुरुदेखि नै सुनिराखेँ। बहुतै सान्दर्भिक कविता लेख्नु भएको रहेछ। विपेन्द्र भाइको चाहिँ मैले प्रिय फुल भन्ने कविता पहिला पनि पढेको थिएँ, तर मैले अर्कै हिसाबले बुझेको रहेछु। मैले के बुझेको थिएँ भने प्रिय फुल भनेको अङ्ग्रेजी र नेपाली भाषालाई कम्बाइन गरेर फुल भनेको मूर्ख, प्रिय मूर्ख भनेको जस्तो लागेको थियो, तर प्रिय फुल भनेर लेख्नु भएको रहेछ। त्यो दुइटैलाई चाहिँ सान्दर्भिक लाग्यो। जब प्रिय फुल एउटा मूर्खलाई प्रिय भन्ने मान्छे सायद उहाँ आफैमा पनि एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ भन्ने ठानेको थिएँ। र यो अहिले आज कविता सुन्दाखेरि झनै चाहिँ फुललाई एउटा चाहिँ फक्रेको फुललाई चाहिँ लिएर उहाँले चाहिँ उ गर्नुभएको रहेछ। त्यसको लागि चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो युवराजजीलाई सायद मैले I don't know मैले भेटेको छु कि छैन, उहाँलाई चाहिँ उहाँको पनि मैले कृतिहरू सुनिराखेको छु। हाम्रो सुलभ भाइ नै भन्नु पऱ्यो, म उमेरले अलिकति बढी नै होला उहाँभन्दा।
सुलभ भाइको पनि साह्रै सान्दर्भिक कविता र उहाँको गजल पनि साह्रै मिठो लाग्यो। यो साहित्य समाजमा वास्तवमा मलाई पहिलादेखि नै इन्ट्रेस्ट थियो। हाम्रो सञ्जय शान्ति सुवेदीजी चाहिँ अध्यक्ष हुनुभन्दा पहिला पनि उहाँसँग मेरो कुराहरू भइरहेको थियो। समयले गर्दाखेरि म जोइन हुन पाएको थिएन। धरणीधर कोइरालाको कार्यक्रम उहाँको चाहिँ जन्म जयन्ती समारोह गर्ने पाउँदाखेरि चाहिँ हामीले यसमा जोडिन, प्रत्यक्ष रूपमा जोडिने मैले मौका पाएँ। त्यसमा साहित्य समाज न्युजिल्यान्डलाई र हाम्रो वीरेन्द्र केसीजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हाम्रो चाहिँ साहित्य समाजका जति पनि पदाधिकारी हुनुहुन्छ, उहाँको फाउन्डेसन चाहिँ अध्यक्ष हाम्रो पशुपति कर्माचार्य दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा जोडिनु भएका हाम्रो उद्धव दाई, उहाँ चाहिँ अब मेरो पुरानो दाजु, सुरुदेखि नै चिन्जान, नेपालदेखि नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो चाहिँ चिन्जान भइरहेको दाजु हुनुहुन्छ। सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा हाम्रो अहिलेका तिनजना कविहरूले जुन प्रकाशनको रूपमा अगाडि बढाइरहनु भएको छ, अब मैले भर्खरै सुने हाम्रो सुलभ भाइले चाहिँ नेपाल गएर विमोचन गर्दै हुनुहुन्छ अरे, उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। त्यति भन्दै मेरो दुई शब्द यहीँ चाहिँ नि विश्राम गर्न चाहन्छु। ल, जय जय होस् सबैलाई भन्दै बिदा दिन चाहन्छु। हस्, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद विनोद आचार्यज्यू, हजुरको त्यो दुई शब्दको लागि एकदमै मिठा थिए र शुभकामना सबैलाई चाहिन्छ नै होइन अगाडि बढ्नको लागि। त्यसैले अघि भने चाहिँ हामी कार्यक्रमको अब लगभगतिर आइसकेका छौँ होइन त हजुर। त्यसैले फेरि पनि म हाम्रा नेपाली साहित्य समाजका अध्यक्षज्यू वीरेन्द्र केसीज्यू तथा नेपाली साहित्य समाजका सम्पूर्णलाई मलाई आज यसरी कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा, गर्न दिने अवसर दिनुभएकोमा धेरै धेरै आभारी छु उहाँहरूप्रति। र त्यसै गरी हाम्रो देशको कुना काप्चाबाट जताबाट भए पनि फेसबुक या जुमको लाइभ मार्फत भए पनि हामीमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जोडेर हामीलाई सुन्ने हेर्ने हुने सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा पनि म सबिना हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो कार्यक्रममा हामी अब अन्तिम चरणमै आइसकेका छौँ र यो कार्यक्रम समापन गरिदिनु हुन म वीरेन्द्र केसीज्यूलाई, यस नेपाली साहित्य समाजका अध्यक्ष वीरेन्द्र केसीज्यूलाई भन्न चाहन्छु। त्यस अगाडि म एउटा छोटो लाइन भनेर म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हजुर, सबै मान्छेको मन धमिलो हुँदैन, सबै मान्छेको मन धमिलो हुँदैन, सबै मान्छे धोकेबाज हुँदैन। कहिलेकाहीँ तेल सकिएर पनि दियो निभेको हुन सक्छ, कहिलेकाहीँ तेल सकिएर पनि दियो निभेको हुन सक्छ। हरेक समय हावा मात्र दोषी हुँदैन। हजुर, यसो भन्दै म वीरेन्द्र केसीज्यूलाई कार्यक्रम समापनको लागि अगाडि बढाउन चाहन्छु। हजुर वीरेन्द्र केसीज्यू।
धन्यवाद सबिना बहिनी। नेपाली साहित्य समाज न्युजिल्यान्डको आयोजनामा न्युजिल्यान्ड निवासी तीन कविका कविता वाचन कार्यक्रममा उपस्थित हुनुभएका एनआरएनए न्युजिल्यान्डका अध्यक्ष उद्धव अधिकारीज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यू, निवर्तमान अध्यक्ष सञ्जय शान्ति सुवेदीज्यू, आजका मुख्य आकर्षण तीन स्रष्टा सुलभ भारतीज्यू, युवराज भण्डारीज्यू, विपेन्द्र कोइरालाज्यू लगायत जुममा जोडिनुभएका हजुरहरू सबैमा तथा जुम मार्फत इन्टरनेट मार्फत हामीलाई हेरेर सुनेर साथ दिइरहनुभएका सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। साहित्यका विभिन्न विधाहरू हुन्छन्। ती विभिन्न विधामध्ये कविता मेरो आफ्नो बुझाइमा एउटा सशक्त विधा हो। कविता लेखन एउटा सशक्त भइकन पनि एउटा कठिन विधा हो जस्तो पनि लाग्छ। यो भन्दै गर्दा मैले कविता बाहेक अरू विधा कठिन होइन भन्न खोजेको चाहिँ होइन। म खास गरी अरू विधामा मैले कलम नचलाएको हुनाले त्यति अनुभव पनि छैन, त्यसले म कविताको बारेमा थोरै भन्न सक्छु मेरो अनुभवको आधारमा। कविता मेरो बुझाइमा एउटा फुल हो जस्तो लाग्छ। एउटा फुलमा जब अर्को फुल थपिँदै जाँदा बगैँचा बन्छ, त्यो बगैँचा फरक विधा हो। फेरि एउटा कविता एउटा फुल हो भने त्यसमा फुलहरू थप्दै जाँदा, फुलको सङ्ख्याहरू थप्दै जाँदा बन्ने कविता त्यो बिस्तारै कथाको रूप लिएला, निबन्धको रूप लिएला, त्यो के भन्छ महाकाव्यको रूप लिएला, त्यसरी रूपहरू विस्तार हुँदै जान्छ। अनि जति विस्तार हुँदै जान्छ त्यसमा केही एक्सक्युज पनि हुन सक्छन् जस्तो लाग्छ। जस्तो कि एउटा जीवनमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ, सबै स्वीकार्य हुन्छन्। तर जब हामी एउटा फुलको सिर्जना गर्न थाल्छौँ त्यसमा धेरै एक्सक्युज हुँदैनन्, किनभने एउटा फुलमा एउटा पत्र मात्र बिग्रियो भने पनि सिधै नोट हुन्छ। त्यसले गर्दा हामीले त्यो पत्र हटाएर फेरि अर्को सफा पत्र अथवा एउटा ठिकै किसिमको पत्र छ भने पनि त्यसलाई केही कारणले अलिकति माधुर्यता, अलिकति सुललित बनाउन मिहिनेत गर्नुपर्ने हुनसक्छ। भन्न खोजेको के भने थोरै तर चिटिक्कको आकर्षक र सबैको मन छुने विधा कविता हो जस्तो लाग्छ। अनि अरू विधाको तुलनामा कविता सुन्नको लागि पनि अलिकति कठिन नै हो। जस्तो आजका तीनवटा कविका कविताहरूलाई उदाहरण लिएर भन्नुपर्दा सुलभ भारती सर, उहाँको कविता यथार्थपरक कविता भइकन पनि त्यो भित्र साहित्यिक शब्दहरू पनि प्रयोग भएका छन् र त्यो कविता बुझ्नको लागि त्यही स्तरले सुन्नुपर्ने हुन्छ, त्यही स्तरको गहिराइमा बुझेर। युवराज भण्डारी सरका उहाँका कविता पनि यथार्थपरक छन्, तर उहाँले यति सरल भाषामा लेख्नु भएको छ, त्यो बुझ्न तुलनात्मक रूपले अलि सजिलो होला, तर सरल शब्द प्रयोग गरेर पनि उहाँले त्यत्तिकै गहिरो भाव आफ्नो कवितामा देखाउनु भएको छ। हाम्रो विभिन्न गएर उहाँका कवितामा चाहिँ बिम्ब प्रयोग गर्नुभएको छ, प्रतीकात्मक प्रयोग गर्नुभएको छ, भावहरू प्रयोग गर्नुभएको छ। अनि त्यो सुन्नको लागि पनि मैले भन्न खोजेको के भने कविता लेखन जत्तिकै चुनौतीको विषय, कविता सुन्ने पनि त्यत्तिकै चुनौतीको हो जस्तो लाग्छ मलाई। त्यसैले पनि हजुरहरू देख्नुहुन्छ एउटा सङ्गीतको कुरा, जस्तो गीत सुन्नको लागि जति ठुलो जमात हुन्छ, कविता सुन्नलाई त्यति जमात हुँदैन नि। त्यो मैले भन्न खोजेको सबैले कविता बुझ्नुहुन्न भन्न खोजेको होइन कि कविता सुन्नको लागि शरीर मात्र उपस्थित भएर हुन्न, तन मन सहित उपस्थित हुनुपर्छ। र अहिले समय यस्तो छ कि मान्छेमा त्यति धेरै गहिरो भावमा डुबेर त्यसको आनन्द लिने त्यो मान्छेहरूको कमी जस्तो लाग्छ मलाई। त्यो भएर हामीले अहिले त अझ केही सहज परिस्थिति छ, केही 8-10 वर्ष पहिलेको कुरा गर्ने हो भने कविलाई सायद नेपालमा सबैभन्दा हेपेको जस्तो, कवि भन्दाखेरि चाहिँ गिज्याएको जस्तो, कसैलाई के भन्नु पनि कविज्यू भनेर त्यस्तो चलन पनि थियो। तर अब खुसीको कुरा भन्छ, अब गजल गद्य विधामै होस् पद्य विधामै अहिले नेपालमा चाहिँ एउटा नयाँ ट्रेन्ड आएको छ। त्यही अन्तर्गत हजुरहरू अगाडि आउनुभएको छ। मैले नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट भन्नुपर्ने कुराहरू हाम्रो निवर्तमान अध्यक्ष सञ्जय शान्ति सुवेदीज्यूले धेरै कभर गरिसक्नु भएको छ, त्यसले म ती कुरा नदोहोऱ्याउँ। तर हामीले साहित्य समाजले गर्न खोजेको के भने हजुरहरूका यत्र तत्र छरिएका कविताहरू छन्, ती कवितामा सबै चिज छ। त्यो कवितामा हजुरले दिन खोजेको भाव छ, अर्थ छ। कविता लेखन भनेको एउटा के भन्छ आफ्नो सन्तुष्टिको लागि पनि हो भने हाम्रो सामाजिक दायित्व पनि हो। त्यो भनेर सबै कुराहरू छन्, तर त्यो छरिएर रहेका कविताहरू हामी चाहिँ हजुरहरूलाई चाहिँ के भन्छ त्यसरी होइन कि एकत्रित भएर एउटा कृति छापेर कृतिकारको रूपमा हजुरहरू अगाडि आउनुपर्छ जस्तो त्यो महसुस भयो। र त्यसको लागि नेपाली साहित्य समाज न्युजिल्यान्डले के गर्न सक्छ त? अरू कमसेकम एउटा सामिप्यता दिन सक्छ, अलिकता सकारात्मक रूपले ल हजुरहरू चाहिँ अब प्रकाशित गर्नु पर्यो है भनेर त्यो किसिमले झकझक्याउन सक्छ। त्यसमा हामीले प्रयास गऱ्यौँ। र त्यो गर्दा खास गरी अहिलेको कार्य समिति, हामी कार्य समितिमा हामीले कार्यक्रमहरू बनाउँदाखेरि केही फ्लेक्सिबल कार्यक्रम पनि छन्, केही चाहिँ रिजिड कार्यक्रम छन्। फ्लेक्सिबल कार्यक्रम भन्नाले हामीलाई कार्यक्रम सञ्चालन गर्दै जाँदा परिस्थिति जन्ने अथवा बाहिरबाट सुझावहरू आउने ती कार्यक्रमहरू त्यो सुझाव अनुसार अथवा परिस्थिति अनुसार गर्ने कार्यक्रममा हामी फ्लेक्सिबल छौँ। तर केही कार्यक्रममा हामी रिजिड छौँ। जस्तो हामी 2 वर्षमा यी काम हामी गर्नै पर्छ है भनेर हामी रिजिड छौँ। त्यो रिजिडता अन्तर्गतका हामीले न्युजिल्यान्डमा बसेर कलम चलाउने स्रष्टाहरूलाई कविको रूपमा, त्यो पनि कृति प्रकाशित गरेको कविको रूपमा केहीलाई ल्याउनुपर्छ भनेर हामी त्यसमा दृढ छौँ। त्यो अन्तर्गत पहिलो चरणमा हामीले हजुरहरू यहाँ देख्दाखेरि 3जनालाई छानेको भए पनि हामी नेपाली साहित्य समाजले 4जनालाई नजर प्राथमिकता राखेको छ।
त्यो भन्दै गर्दाखेरि हजुरहरू चारजना बाहेक अरूहरू हुनुहुन्न भन्ने छैन, अरूहरू आउनुहुन्छ भने त्यो पनि स्वागत छ। तर हामीले पहिलो चरणमा आज हामीले तिनजनाको जस्तो Sulabh Bharati sir, Yuvraj Bhandari sir, Bipendra Koirala sir र हाम्रो नमिता दवाडीजीको विभिन्न कारणले गर्दा गजल प्रकाशन अलिकति रोकिएको छ। त्यो गरेर चारवटा कृति चाहिँ केही समयभित्र प्रकाशित हुनुपर्छ, प्रकाशित गरौँ, त्यसमा हामी के गर्न सक्छौँ भन्ने हिसाबले हामी यहाँदेखि सुरु गरेका छौँ। अनि अगाडि गोपाल सरले कुरा गर्नुभयो नि, हामी दोस्रो चरणमा त्यहाँ पुग्छौँ, फेरि गोपाल सरकार पुग्छौँ। मैले जुन भने हाम्रो रिजिड कार्यक्रम अन्तर्गत हामी चरणबद्ध रूपले पहिले कार्य समितिमै रहेका साथीहरूले हामी अगाडि बढेर एउटा सन्देश दियौँ, त्यसपछि बृहत समुदायलाई त्यसले प्रेरणा दिन्छ। त्यो अन्तर्गत गोपाल प्रसाद कँडेल लगायत अरू हाम्रो सबिना चौलागे बहिनी उहाँहरूसँग फेरि हामी दोस्रो चरणको कार्यक्रम गरौँला। पहिलो चरण कार्यक्रमको लागि आज हजुरहरूले समय दिनुभयो, आफ्ना अत्यन्तै सारगर्भित र मिठा कविताहरू सुनाउनु भयो। सबैभन्दा पहिले म सुलभ भारती सरलाई बधाई दिन चाहन्छु। उहाँको कविता सङ्ग्रह विमोचन सरी प्रकाशनको करिब करिब 20तिर पुग्नु भएको छ। मैले त उहाँको कभर पेज हेर्ने सौभाग्य पनि पाइसकेको छु। अनि नेपालमा भोलि सायद पर्सि जाँदैछु भन्नुभयो, त्यसको लागि सबैभन्दा पहिले उहाँको यात्रा सफल होस् त्यसको लागि शुभकामना। अनि नेपालमा गएर कृति प्रकाशन र विमोचन गर्ने जुन हजुरको अभियान छ त्यसको लागि पनि हाम्रो हार्दिक हार्दिक शुभकामना। र न्युजिल्यान्ड फर्किँदाखेरि कृतिसहित फर्किनुहुन्छ र नेपाली साहित्य समाज न्युजिल्यान्डले फेरि हजुरलाई कृति प्रकाशनको लागि बधाई तथा शुभकामनाको कार्यक्रम राख्ने अवसर पाउनेछ र त्यो अवसर दिनुहोला भन्ने त्यसको लागि अनुरोध गर्न चाहन्छु। अनि त्यसपछि हजुरले कृति ल्याएर आएपछि त्यसले पक्कै पनि हाम्रा युवराज भण्डारी सर र विपुल कोइराला सर उहाँलाई चाहिँ एउटा ल हामी पनि अगाडि बढ्नुपर्छ भन्ने किसिमको प्रेरणा दिनेछ र हाम्रो 2-4 महिना अथवा 5-7 महिनाभित्रै फेरि अरू दुईवटा कृति आउनेछन्, त्यसमा पनि हामी आशावादी छौँ। नमिता दवाडीजीको त पहिलेदेखि नै सुरु गरेको हुनाले उहाँको पनि धेरै टाढा हुँदैन जस्तो लाग्छ। र सँगसँगै मैले बुझेअनुसार चाहिँ नमिता दवाडीज्यू र विमित्र कोइराला उहाँहरूको चाहिँ गीतहरू पनि आउँदैछ। त्यसरी अब गीत मैले किन जोड्न खोजेको भने गीत पनि फरक विधा होइन, सङ्गीतको गीत अझ एक किसिमले भन्दा साहित्यको शिखर गीतलाई भन्छ। त्यो हुनाले हामी साहित्यमा विभिन्न, जस्तो हामीले हिजो विभिन्न भाषाका मातृभाषाका कार्यक्रम गऱ्यौँ, साहित्य भनेको विभिन्न भाषा हो, विभिन्न विधा हो। ती सबै विधामा साहित्य समाजले आफ्नो तर्फबाट जे जसरी सहयोग गर्न सक्छ अथवा ती कुरालाई अगाडि ल्याउन के के सहयोग गर्न सक्छ त्यसमा हामी अगाडि जाने सिलसिला अन्तर्गतको आजको यो कार्यक्रम थियो। यो कार्यक्रममा मैले अघि भनिसकेँ अत्यन्तै राम्रा कविताहरूको तीनजना कविका वाचनका हिसाबले पनि तीन किसिमका फरक वाचन हामीले सुन्यौँ। त्यत्तिकै माधुर्य छन्, त्यत्तिकै सुललित छन्, तर वाचन शैली फरक छ, कति विविधता छ। त्यो पनि हाम्रो लागि एक किसिमले चाहिँ भन्छ नि त्यो विविधतामा नै आनन्द हुन्छ फेरि। अनि कविताले उठाएका विषयहरू पनि जस्तो विपेन्द्रजीले उठाउनुभयो आमाको, अनि सुलभ सरले पनि आमाकै भन्नुभयो, शीर्षक त एउटै छ नि, तर त्यो भित्र प्रस्तुत गरेका शैली, उहाँहरूले वाचन गरेका शैली, उहाँहरूले छानेका शब्दहरू कति मिठा छन्। अनि युवराज सरको चाहिँ अघि सबिना बहिनीले सुनिसकेपछि आङ सिरिङ्ग भयो भन्नुभयो। युवराज सरले चाहिँ जुन यो कुरा उठाउनु भयो नि, के अरे यो वीर गोर्खालीको आमा भनेर, त्यो मलाई कस्तो लाग्छ भने त्यो कविता हुन त युवराज सरले म साहित्यकार होइन भन्नुभयो, तर त्यति साहित्यकार होइन भन्दा भन्दै पनि त्यो कविता मार्फत यति गहिरो भाव दिनुभएको छ। सिङ्गो त्यो युग छैन त त्यो भित्र, र यथार्थ छैन त। हामी हाम्रा सीमा मिचिराखेका छन्, तर हाम्रा छोराहरू अरूका सीमा जगेर्ना गर्नको लागि मरिराखेका छन्। त्यति गहिरो कुरा छ। अनि सुलभ भारती सरले चाहिँ जुन कुरा उठाउन निर्मलाको त्यो कुरा हेर्नुहोस् त, त्यो युग होइन त्यो भित्र। त्यो भन्नाले हामी न्युजिल्यान्डमा प्रवासमा बसेर आफ्ना अरू काममा हामी व्यस्त हुँदाहुँदै पनि बसेको थोरै समयबाट सिर्जनाका यति राम्रो फुल फुलाउन सकेका छौँ। अब नेपाली साहित्यको, समग्र नेपाली साहित्यको आँगनमा हजुरका सिर्जनाहरू कृति भएर आउँदैछन्। त्यसको लागि नेपाली साहित्य समाज अत्यन्तै गर्व गर्दछ र हजुरहरूमा फेरि पनि ती कृतिहरू छिटोभन्दा छिटो प्रकाशित हुन् भन्ने त्यसको लागि शुभकामना। र हजुरहरूलाई केही पनि कुनै किसिमको पनि सहयोग चाहियो भने, जस्तो नमिताजीको कृति पहिला निकालेको हुनाले, मेरो कृति निकालेको हुनाले, सुलभ सरको पहिलो कृति निकालेको हुनाले हाम्रा जुन अनुभव छन् त्यो अनुभव हजुरको लागि सहयोगी हुन्छ भने कृपया अप्ठ्यारो नमानेर हामीहरूलाई भन्नुहोला र त्यसको लागि सहायता गर्दै अगाडि जाउँ। र न्युजिल्यान्डबाट हामीले 2 वर्षको जुन हाम्रो यो अहिलेको वर्तमान कार्य समितिको 2 वर्षको कार्यविधिभित्र कम्तीमा हजुरहरू 3जना नमिताजी सहित 4जना हुँदै गोपालजी, हाम्रो सबिना बहिनी लगायत कति सक्छौँ सकभर धेरै स्रष्टाहरूलाई कीर्तिकारको रूपमा स्थापित गर्ने हाम्रो जुन अभियान छ त्यसमा हातेमालो गरौँ भन्ने अनुरोध गर्दै आजको यो कार्यक्रम यही अन्त भएको निवेदन गर्छु र हजुरका आगामी दिनहरू सुखद र सुखमय हुने हार्दिक कामना पनि गर्न चाहन्छु। धन्यवाद।